नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती।
धन्यवाद।
आज हामी सुदूरपूर्वको एउटा भारतसँग सीमा जोडिएको नगरपालिका मेची नगरपालिकाका मेयर गोपाल चन्द्र बुढाथोकीसँग देशको समसामयिक अर्थतन्त्र, राजनीतिक र अहिलेको विकास र परिवर्तनको बारेमा कुराकानी गर्छौँ। उहाँ काठमाडौँ आएको बेला हामीले मौका छोपेर मूलपत्रले उहाँसँग यस विषयमा कुराकानी गर्न चाह्यो अथवा खोज्यौँ। हामीले उहाँले स्वीकार्नुभयो। हामी उहाँसँग तीनवटा विषयमा कुरा गर्नेछौँ। एउटा शिक्षा, स्वास्थ्य र अहिलेको परिवर्तन र अहिलेको जेनेरेसनले खोजेको परिवर्तन के हो र यसमा पालिकाले के काम गर्दैछ, स्वास्थ्यको अवस्था कस्तो छ। मेचीनगर भारतसँग सिमाना जोडिएको, त्यसमा धेरैवटा नाका छन् अथवा खुल्ला सिमाना छ। त्यो सिमानाका कारण पनि उहाँको नगरपालिकामा सबैभन्दा ठुलो चुनौती भनेको तस्करी र माल सामान ओसार पसार, यसको सामना मेयर जस्तो एउटा पोस्टमा बसेपछि उहाँले गर्नुभएको छ। र अर्को कुरो, पछिल्लो समय राजनीतिज्ञ अथवा राजनीतिक प्रतिनिधिबाट गएको व्यक्तिलाई सबैभन्दा बढी सामाजिक सञ्जालमा आलोचना र उहाँहरूले काम गर्नु भएन भनेर एउटा लालछारा लाउने चलन छ। यसबाट पनि उहाँ पनि अछुतो हुनुहुन्न होला। यसै विषयमा उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ मेयर साहेब मूलपत्रमा।
धन्यवाद सर। धन्यवाद सर।
जस्तो पछिल्लो समय मेची नगरपालिकामा के काम भइरहेको छ र तपाईँ मेयर पदमा आएपछि त्यहाँको जनताले के परिवर्तन पाए?
खास गरिकन मेचीनगर नगरपालिकालाई बुझ्नका निम्ति आम रूपमा सबै नगरपालिकालाई एउटै ढङ्गबाट बुझ्न हुँदैन। सबै नगरपालिकाहरूका आफ्ना चाहिँ प्राथमिकताहरू हुन्छन्, आफ्ना कामका क्षेत्रहरू हुन्छन्, त्यहाँका बसोबास गरेका जनताहरूको आवश्यकता के हो भन्ने बारेमा पहिला हामीले पहिचान गर्नुपर्छ। हामी कहाँमा अधिकांश मान्छेहरू कृषि पेसामा संलग्न हुनुहुन्छ। गरिबीको रेखामुनि रहेका मान्छेहरूको सङ्ख्या निकै छ। आदिवासी जनजातिहरूको चाहिँ ठुलो चाहिँ बसोबास रहेको क्षेत्र छ, मजदुरहरूको क्षेत्र छ, चिया बगानमा काम गर्ने मजदुरहरूको सङ्ख्या निकै छ, यातायात क्षेत्रमा ढुवानीको क्षेत्रमा काम गर्ने मजदुरहरूको सङ्ख्या पनि निकै छ, अन्य कृषि उत्पादनको क्षेत्रमा काम गर्ने मान्छेहरूको सङ्ख्या पनि थुप्रो छ। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो प्राथमिकता ती वर्गका जनताहरूका निम्ति हाम्रा स्रोतले भ्याएसम्म अधिकतम रूपमा उनीहरूको सेवा को क्षेत्रमा काम गर्ने गरी हामीले बजेटलाई विनियोजन गर्ने गरेछौँ। जस्तो शिक्षा चाहिँ हामी कहाँमा मलाई लागिरहेको, मैले धेरै ठाउँ यो कुरो बोलेको छु, त्यो के हो भनेदेखि राज्यको पुनर्संरचना सँगसँगै सबभन्दा पहिला शिक्षा किन स्थानीय तहलाई हस्तान्तरण गर्यो? मैले भन्ने गरेको छु कि यो चाहिँ सरकारलाई, सङ्घीय सरकारलाई गाह्रो भइरहेको जस्तो लागेर हतार हतार शिक्षा चाहिँ बिना बजेट, बिना चाहिँ कार्यक्रम, बिना तयारी, बिना कानुन तल चाहिँ सिधै स्थानीय तहले मावि तहको सम्मको चाहिँ शिक्षा सञ्चालन गर्ने भनेर हस्तान्तरण गर्यो।
स्थानीय तहलाई
त्यो अत्यन्तै अधुर्त चाहिँ अपरिपक्व हतारमा गरेको निर्णय थियो।
अब एकछिन मैले मेयर साहेब यहाँनिर एकछिन रोकेँ, शिक्षाको र स्वास्थ्यको हामी एकछिन फरक टपिक्समै कुराकानी गरौँ।
हजुर,
तपाईँसँग मैले पहिलो प्रसङ्गमा जोडेँ, नेपाल हामी बेरोजगारीहरूको देश भन्छौँ, बेरोजगारीको उत्पादन केन्द्र पनि भन्दैछौँ। तपाईँको नगरपालिका रोजगारीको राम्रो सम्भावना भएको देश, सिमाना जोडिएको नगरपालिका स्थानीय तहभित्र पर्छ, भारतसँग सिमाना जोडिएको वारिपारीको एउटा रोटीबेटीको नाता छ। हाम्रो त्यहाँको स्थानीय तहले कति रोजगारी सिर्जना गर्छ? हाल सरकारले आयोजना गरेका, सरकारबाट परिचालन भएका धेरैवटा आयोजनाहरू छन्, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तो। यसबाट हामीले वैदेशिक रोजगारी र भारत युवा पलायनलाई रोक्नलाई केही योजना ल्याएका छौँ?
यो विषयमा चाहिँ अलिक राम्रै बहस गर्नुपर्छ होला भन्छ। राज्यले उद्योग सञ्चालन गर्दैन, राज्यले रोजगारी सिर्जना गर्ने गरी कुनै व्यापार गर्न सक्दैन, हामी हौँ सक्दैन भनेको चाहिँ के हो भने उसले लगानी गरेर कुनै व्यापार गर्ने गरी उद्योग सञ्चालन गर्दैन, त्यो निजी क्षेत्रसँग सहकार्य गरेर गर्ने एउटा पाटो रह्यो।
राज्य भनेको हामी हौँ नि। हजुर हजुर,
हामीले हाम्रो क्षेत्र चाहिँ बोर्डर रहेको हुनाले गर्दाखेरि हामी कहाँमा रहेका उद्योग क्षेत्रमा काम गर्ने मान्छेहरू मलाई लाग्छ सामान्य काम गर्ने, मजदुरीको काम गर्ने अधिकांश इन्डियनहरू छन्, अधिकांश इन्डियनहरू छन्।
इन्डियन।
उनीहरूले रोजगारी हामी ती विदेशीहरूलाई, विदेशी सुन्नु न,
मैले यहाँनिर एक मिनट, म एउटा तथ्याङ्क भने,
विदेशीहरूलाई हामीले रोजगारी प्रदान गरिरहेका छौँ, हाम्रा युवाहरू विदेश गइरहेका
मेयर साहेबको नगरपालिकामा 36,000 भन्दा बढी भारतीय र बङ्गाली कामदार रहेछन्, होइन? मैले तपाईँले बोल्दा बोल्दै गरेँ, म 36,000 का कामदार मध्ये एउटा मैले तथ्याङ्क हेरेको थिएँ, अधिकांश 24,000 भन्दा माथि कमाउने छ।
छन्।
त्यसमा चारवटा सेक्टर भनेको छ, एउटा इलेक्ट्रिक, अर्को त्यहाँबाट सडक निर्माण, त्यस पछाडि अर्को धान काट्ने क्रसरदेखि लिएर मकै गोड्नेसम्म इन्डियन कामदार छन् भनेर भनेको छ। यो तथ्याङ्क हामीले बोलेको होइन, कोशी प्रदेशले गरेको एउटा कुनै अध्ययनको तथ्याङ्क हो। यस विषयलाई जोडेरै भनिदिनु।
अब तपाईँले भनेको कुरा, तपाईँले भनिरहेको क्षेत्र चाहिँ आंशिक सत्य हो। त्योभन्दा अधिकांश भनेको चाहिँ हामी कहाँमा चाहिँ मिलहरू छन्, ठुला ठुला मिलहरू छन्, ती काठ मिलहरू छन्, भेनेरहरू छन्, प्लाइवुड फ्याक्ट्रीहरू छन्, अन्य सिमेन्ट उद्योगहरू छन्, हामी कहाँमा चामल उद्योगहरू छन्। त्यसो भएको हुनाले ती उद्योगहरूमा अधिकांश उद्योगहरूमा चाहिँ विदेशी कामदारहरू, खास गरिकन भारतीय कामदारहरूको सङ्ख्या बढी छ। अन्य चाहिँ चिया बगानतिर पनि अफिसियल्ली काम गर्ने चाहिँ मान्छेहरूको सङ्ख्या पनि केही केही सङ्ख्या चाहिँ भारतीय कामदारहरू छन्। हाम्रा मान्छे किन काम गरिरहेका छैनन्? यहाँभित्रको मैले चाहिँ बहस गरेको छु। मैले चाहिँ यी उद्योगीहरूलाई राखेर उद्योग वाणिज्य सङ्घसँगको समन्वयमा राखेर काम कुराकानी गर्दाखेरि चाहिँ अब नेपाली कामदारहरूले चाहिँ काम गर्दैनन्, वास्तवमा भन्ने भने काम गरिरहेका छैनन्, काम गरिहाले पनि अनुशासित छैनन् भनेर उनीहरू आरोप लाउँछन्।
अल्छी
उनीहरूले त्यो कुरा भनेको कुरा हामीले अध्ययन गर्दाखेरि केही आंशिक सत्यता भेटियो। त्यसो भएको हुनाले गर्दाखेरि हामी कहाँमा यही रोजगार छ, अलि मेहनत गर्नुपर्छ, अलि श्रम गर्नुपर्छ, अलि कडा मेहनत गर्नुपर्छ। त्यो कडा मेहनत गर्ने काममा हाम्रा यहाँका चाहिँ नागरिकहरूका छोराछोरीहरू, यहाँका नागरिकहरू काममा नलाग्ने परिस्थिति छ। त्यसो भएको हुनाले गर्दा रोजगार कहाँ गर्नुपर्छ भन्ने कुराको चाहिँ मान्छेको स्वैच्छिक पनि हुँदो रहेछ। हामी गाउँमा पासपोर्ट बनाएपछि 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ खर्च गरिसकेपछि विदेश जान सजिलै पाउने, 50-60 हजार रुपियाँ उताबाट कमाउन पाउने, 1-1.5 लाख रुपियाँ कमाउन पाउने कुरालाई त्यो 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 सहजतालाई, त्यो चाहिँ सहज अवस्थालाई चाहिँ उपयोग गर्नका निमित्त बाहिर बरु मान्छे यहाँ मेहनत गर्नुभन्दा 24-25 हजार 30 हजार रुपियाँ यहाँ पैसा प्राप्त गर्नुभन्दा बरु ऊ चाहिँ बाहिर जान चाहन्छ, हार्ड मेहनत गर्ने कुरा यहाँभन्दा बरु बाहिर गर्न चाहन्छ भन्ने कुराको परिस्थिति देखिन्छ। र अब हाम्रो चाहिँ औसत हाम्रो चाहिँ यो आर्थिक कारोबारसँग सम्बन्धित भएर श्रम गर्ने मान्छेहरू त्यही 20,000 भन्दा माथि यहाँ चाहिँ रोजगार सिर्जना गर्न सक्ने गरेको अवस्था पनि देखिँदैन। किनभने उत्पादन सम्बन्ध, यसको बजारसँग सम्बन्ध, बजारसँग सम्बन्धित भएर चाहिँ उद्योगीहरूले चाहिँ रोजगार सिर्जना गर्ने हुन् र श्रमको मूल्य पनि त्यही ढङ्गले तोकिदिने हुन्। त्यसो भएको हुनाले गर्दाखेरि हामी कहाँमा बोर्डर भएको कुरा मात्रै होइन, बोर्डर नभएको ठाउँमा पनि यो परिस्थिति छ। त्यसो हुँदाखेरि हामी कहाँमा थुप्रै विदेशी कामदारहरूले रोजगारी प्राप्त गरिरहेका छन्। हामीले हाम्रै ठाउँमा हाम्रै नागरिकहरूलाई रोजगारी, त्यो रोजगारमा उनीहरूलाई अभ्यस्त गराउन, त्यहाँ चाहिँ काममा लगाउनका निमित्त हामीले सकिरहेका छैनौँ, किनभने बाध्य पार्ने कानुन हामीसँग छैन।
छैन भनेको व्यवस्थापन छैन। अब यो तपाईँले प्रश्न भन्नुभयो, हाम्रो व्यवस्थापनको कमजोरीको फाइदा बेफाइदामा हामी आफै पऱ्यौँ। यसको लागि कानुन बनाउन हजुरहरू जस्तो निकायले अलिकति चासो पनि दिनु पर्यो। अब मैले तपाईँको नगरपालिका अर्थतन्त्रमा पनि राम्रै पोइन्टमा पर्दो रहेछ। गत वर्ष तपाईँको नगरपालिकाबाट यो आर्थिक वर्षमा 36,000 मान्छे वैदेशिक झापाबाट जाँदा 36,000 मान्छे वैदेशिक रोजगारीमा गएछ। 36,000 मान्छे वैदेशिक रोजगारीमा जाँदा 3,500 महिला गए, होइन? यो तथ्याङ्क चाहिँ वैदेशिक रोजगार विभागको। अब यहाँबाट जोडे झापाको मेची नगरपालिकासँग जोडिएका विभिन्न नाकाबाट माइती नेपाल, मानव बेचबिखन प्रहरी ब्युरो यिनीहरूले उद्धार गरेको अथवा भएको भन्दा 350 मान्छेलाई मानव तस्करीको, मानव बेचबिखनबाट जोगाएछन्। त्यसमा तपाईँहरूको पनि सहकार्य होला। अब मलाई यहाँबाट तपाईँले तिनवटा विषयको यसलाई पोइन्ट वाइज तपाईँको जनताले मात्रै होइन, तपाईँ राज्यको प्रतिनिधि हो, सरकारको प्रतिनिधि भएकाले समग्र नेपाली स्थानीय तहको, नेपालको स्थानीय तहले बुझ्ने भाषामा भन्दा मानव तस्करी किन हुन्छ, भइराखेको छ, यसलाई नियन्त्रणको लागि के काम गर्नुभयो? अर्को तस्करी सिमाना क्षेत्रमा किन बढिरहेको छ, खाद्यान्नदेखि लिएर गाँजा, चरेस, सरसामान सबै तस्करी भइरहेको छ भनिन्छ, जो मासुदेखि लिएर टाकटुकै 22वटा तस्करी हुन्छन् भनियो। यो त्यस पछाडि अर्को तपाईँलाई सोधेँ, यसलाई व्यवस्थापन गर्न र सीमा क्षेत्रमा हामीलाई काम गर्न कति चुनौती छ, किनभने सिमानामा जति चुनौती बाहिर कहीँ हुँदैन। यी तिनवटा विषयमा प्रष्ट तपाईँको नागरिकले बुझ्ने गरी भनिदिनु पर्यो।
धन्यवाद, महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ।
राज्यका तीनवटा तहहरू भनेर भनिएको छ अहिले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनिन्छ। स्थानीय तह भन्छु म चाहिँ, सरकार भन्दिनँ, भन्ने गरेको छुइनँ। त्यसो भएको हुनाले यो तिनैवटाले काम गर्ने आफ्नो क्षेत्र तोकिदिएको छ। संविधानमा प्रष्ट उल्लेख भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहले या सरकारले गर्नुपर्ने कामहरूको जम्मै सूचीहरू तोकिदिएको छ। त्योभन्दा बाहेकको हाम्रो कार्यक्षेत्र अधिकार क्षेत्रभित्र पर्दैन। सङ्घीय सरकारका कार्यालयहरू खास गरिकन बोर्डरमा चाहिँ मानव तस्करी रोक्नका निमित्त नेपाल प्रहरीलाई जिम्मेवारी आधिकारिक रूपमा सुम्पिएको छ। लागु औषधको कारोबारको कुरा उठाउनु भएन, सबभन्दा ठुलो समस्या हामी कहाँ लागु औषधको छ। लागु औषधको नियन्त्रण गर्नका निम्ति लागु औषध ब्युरो भनेर राखिदिएको छ। बोर्डरमा भन्सार छ, तस्करी नियन्त्रण प्रहरी र भन्सारको समन्वयमा सम्बन्धित निकायहरूले गर्ने हो। पालिकाले न माल समात्न पाउँछ न माल चेक गर्न पाउँछ। कुन वैध हो कुन अवैध हो भन्ने कुराको छुट्याउनका निमित्त नगरपालिकाले नगर प्रहरी लगाएर चेक जाँच गर्न पाउने अधिकार कानुनमा काहीँ उल्लेख गरेको छैन। अझ भन्ने हो भने त त्यो लागु औषध बोकेर आएको छ, नगरपालिकाले समात्न पाउँदैन।
भनेको नगरपालिकाको कार्यालयभित्रै पसेको छ भने पनि पार।
होइन, हामीले प्रहरीलाई भन्न सक्छौँ, हामीले सम्बन्धित निकायलाई गुजुरी गर्न सक्छौँ, नत्र हामीले आफैले त्यो अधिकार प्रयोग गर्न पाउँदैनौँ, किनभने कानुनमा उल्लेख भएभन्दा बाहेकको कुराहरू हामीले गर्न पाउँदैनौँ, त्यो गैर कानुनी काम हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि मेचीनगर नगरपालिकाको भूगोल क्षेत्रभित्र लामो बोर्डर एरिया छ। तपाईँले भने जस्तै खुल्ला बोर्डर नेपालको सबभन्दा ठुलो चुनौती हो, सबभन्दा ठुलो समस्या हो। हामीलाई शान्ति सुरक्षाको विषयदेखि लिएर चाहिँ गैर कानुनी ढङ्गबाट भन्सार नगरिकन सामानहरू आयात गर्नेदेखि लिएर निर्यात गर्नेदेखि लिएर र लागु औषध ओसार प्रसारदेखि लिएर मानव तस्करीसम्मको कामलाई खुल्ला बोर्डरको सदुपयोग या दुरुपयोग भनौँ गरेर चाहिँ मानव तस्करदेखि लिएर अन्य तस्करीका काम गर्ने मान्छेहरूले त्यसलाई प्रयोग गरिरहेका छन्। प्रहरीसँग सीमित स्रोत छ, सीमित साधन छ, सशस्त्र प्रहरी बल छ, उसँग पनि सीमित स्रोत छ, सीमित साधन छ, सङ्ख्या कम छ। भन्सारमा आफ्नै भन्सारको आफ्नै समस्या छ। त्यसो भएको हुनाले गर्दाखेरि भन्सारले पनि काम गर्ने कुरामा एउटा भन्सार चिप गयो एउटा काम गर्छ, अर्को भन्सार चिप गयो अर्को काम गर्छ। त्यसो भएको हुनाले गर्दाखेरि भन्सार, प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरीका बिचमा पनि आवश्यक समन्वयको अभाव देख्छु म कहिलेकाहीँ उहाँहरूको आवश्यक समन्वयको अभावले समस्या देखिन्छ।
आफ्ना आफ्ना।
त्यसो भएको कुरा समग्रमा भन्ने हो भने बोर्डरको नीति निर्माणको, बोर्डरको सुरक्षाका निमित्त नयाँ ढङ्गबाट नीति निर्माण गरेर आवश्यक फोर्सहरू व्यवस्थित गरेर सञ्चालन गर्न जरुरी छ। हामी नगरपालिकाको तर्फबाट हामीले गर्ने सहयोग समन्वयमा हामीले कहीँ पनि कमी राखेका छैन, त्यो काममा हामी लागिरहेका छौँ। यद्यपि तपाईँको चाहिँ सञ्चार माध्यमबाट म भन्छु, केही आर्थिक हिसाबले केही सपोर्ट गर्नु न भनेर सपोर्ट गर्यो भने पनि हामी कहाँमा अपेक्षा हुन्छ, माग हुन्छ, उहाँहरूको सीमित स्रोत छ। त्यो सीमित स्रोत साधन भएको ठाउँमा केही सहयोग गरौँ न त स्थानीय नागरिकहरूकै सुरक्षाका सन्दर्भमा भनेर सहयोग गर्यो भनेदेखि अर्को नियमकारी निकायले गएर बेरोजगार निकालिदिन्छ र हामी कहाँ समस्या भएर बनिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी समन्वय गरेर काम गरिरहेको कुरा मैले जानकारी गराउन
मैले यहाँनिर जोडेँ, तपाईँ सीमा क्षेत्रको प्रतिनिधि, पारिपट्टिका प्रतिनिधिहरूसँग पनि कुरा गर्नुहुन्छ होला केही केही समस्यामा।
गरिन्छ।
त्यहाँको अधिकार र यहाँको स्थानीय तहको अधिकार बिच के फरक भेट्नुहुन्छ? वेस्ट बङ्गाल सरकार र हाम्रो
हामी कहाँमा सबै कामको अपेक्षा जनताले गर्न थाल्नु भएको छ। हाइवेको सडकमा काहीँ समस्या आयो भने पनि नगरपालिकाले जवाब दिनुपर्ने, विद्युत प्राधिकरण सङ्घीय सरकार मातहत चल्छ, बत्ती गयो भने पनि मेयरले गाली खानुपर्ने,
फोन गरेर गाली गर्छन्।
फोन गरेर गाली गर्ने कुरा त कानमा सुनुला, सार्वजनिक रूपमा गाली गरेर चाहिँ मेयर के गरेर बसेर छ भनेर गाली गर्ने चलन छ। चाहिँ शान्ति सुरक्षाको सन्दर्भमा प्रहरीले काहीँ कमजोरी गर्यो भने पनि त्यो प्रहरी किन सडक गर्दैनस् भनेर ठाडै गाली गर्ने चलन छ। अपेक्षा कानुनले दिए भन्दा ज्यादा अपेक्षा जनताले स्थानीय तहबाट अथवा स्थानीय सरकारबाट गरिरहेको सन्दर्भमा पारिपट्टि चाहिँ के छ भने इन्डियामा चाहिँ आफ्ना चाहिँ क्षेत्रसँग काम गर्ने, अब त्यहाँ चाहिँ विभिन्न किसिमका प्रहरीहरू छन्, बोर्डर सेक्युरिटी फोर्स छ, अर्को प्रहरी छ, अर्को प्रहरी छ, अर्को प्रहरी छ, बिएसएफ छ, के छ के छ। अब त्यहाँ चाहिँ आफ्नो क्षेत्रसँग काम गर्ने, क्षेत्र अनुसारको कानुनले तोकिदिएको कामको मात्रै जिम्मा लिन्छन् र आफ्नो काम गर्छन्। यहाँ जति तनाव पारिपट्टि देख्दिनँ। यद्यपि हामीले कहिलेकाहीँ बोर्डरको कामको सन्दर्भमा वारिपारि समन्वय गर्ने गर्छौँ। समन्वय गर्ने गर्दाखेरि उहाँहरूको भूमिकालाई प्रशासनले चाहिँ अलिक प्रभावकारी ढङ्गबाट चाहिँ लिन्छ। हामी कहाँ चाहिँ प्रशासनले सबै कुराको चाहिँ प्रशासन खुसी भयो, हामीसँग व्यक्तिगत रूपमा समन्वय राम्रो भयो, खुसी भयो, अनेक ढङ्गले उहाँहरूलाई चाहिँ हामीले चाहिँ ठिक ठाउँमा राख्न चाहिँ ठिक ठाउँमा सम्बन्ध राख्न सक्यौँ भने प्रहरीले या प्रशासनले सहयोग गर्छ, नत्र भने स्थानीय तहले भनेको मान्नुपर्छ भनेर काहीँ पनि कुनै पनि कार्यविधिमा पनि छैन, निर्देशन पनि छैन।
गर्छ, त्यो पनि एउटा समस्या। अब मैले यहाँनिर तपाईँलाई यो जोडेँ, स्थानीय सरकारलाई जनताले खोज्न थाले, स्थानीय तहलाई तपाईँकै भाषालाई सापट लिएर भन्दा पनि विद्युत, सडक, शिक्षा, स्वास्थ्य यी सबैमा केही न केही समस्या देख्यो भने समन्वयको लागि तपाईँहरूलाई जनताले खोजेको हुन्। त्यसलाई दबाब दिने ठाउँमा र दबाब स्वीकार्ने ठाउँमा बस्नुभएको छ। यसलाई सङ्घीयताको एउटा राम्रो रूप भनेर स्वीकार्नु पर्यो। अब मैले यस पछाडि तपाईँलाई एउटा उत्पादनसँग जोडेँ। तराईको फाँट, राम्रो ठाउँ भएको ठाउँ, हामीसँग व्यापारको राम्रो सम्भावना भएको देश ठाउँ भनौँ मेची नगरपालिका। हरेकतिरबाट हाम्रो उत्पादन गरेको पाई लगेर दुधदेखि सबै अहिले पारीबाट सबै ल्याएर हाम्रो जीविकोपार्जन गर्ने धेरै नेपालीहरू पनि होलान्। अब हाम्रो उत्पादनलाई कसरी बजारीकरण गर्नुपर्छ र अहिले देखेको समस्या र उत्पादन र राज्यले उत्पादनलाई कहाँनिर चाहिँ समस्या भएर हाम्रो उत्पादन बढेको छैन र मेची नगरमा छोटो मिठो भाषामा सबैभन्दा बढी उत्पादन हुने र उत्पादनलाई बाह्रै मास बनाउनलाई के गर्नुपर्छ? अब गर्नु त सकिने, अघि तपाईँले भन्नुभयो सङ्घीय सरकारले च्यापेर राखेको छ, कृषि मन्त्रालय। तपाईँ संस्था हो, मेची नगरपालिका संस्थाको प्रतिनिधि होइन, तपाईँ संस्था हो 5 वर्षको लागि।
हो, त्यसमा क्लियर भयो। हजुर, यस,
तपाईँलाई संस्थागत रूपमा काम गर्न अन्य पार्टीहरूले सहजीकरण गर्दा गर्दै काम गर्नु भएन भने तपाईँको समस्या हो। तर तपाईँले काम गर्दा गर्दै सहजीकरण अथवा तपाईँको काममा अवरोध गरे भने, राजनीतिक अवरोध गरे भने विकासमा काम गर्न अलिकति समस्या हुन्छ, अलिकति होइन राम्रै। यो समस्या भोग्नु भएको छ कि छैन?
एकदम
अनि हामीलाई संस्थागत रूपमा विपक्षी दलले किन स्वीकार्दैनन् र सामाजिक आलोचना अघि भन्नुभयो किन बिहोर्दैछ?
यस्तो छ। अब यो हाम्रो दलीय राजनीतिभित्र मेचीनगर नगरपालिकाको सन्दर्भ जोड्ने हो भने गठबन्धन एकातिर, ऐतिहासिक गठबन्धन भन्नुपर्छ त्यसलाई, एकातिर नेकपा एमाले सिङ्गल चुनावमा होमिएको बेला हामीले 2/3 बहुमतका साथ नगरपालिकामा इन्ट्री गऱ्यौँ। 2/3 बहुमतले बजेट सिर्जना गर्ने होइन, आम्दानी बढाउने कुरा सामान्य कुरा हो। हामीले कस्ता कामहरू गऱ्यौँ, गर्न तयारी गऱ्यौँ र नीति निर्माण कस्तो गऱ्यौँ भन्ने बारेमा हामीले मुख्य भूमिका हुन्छ। त्यसका बावजुद विपक्षी साथीहरू त स्वाभाविक रूपमा समाजमा छन्, मेची नगरपालिकामा पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलका साथीहरू हुनुहुन्छ जो हिजो गठबन्धनमा पनि हुनुहुन्थ्यो। त्यसको असर प्रभाव गलत आलोचना, गलत नियत राखेर असहयोग गर्ने काम मेचीनगर नगरपालिकामा राजनीतिक दलहरूको तर्फबाट भएको छैन। हामीले आवश्यक पर्दा समन्वय गरेका छौँ। उहाँहरूबाट उद्देश्यमूलक ढङ्गबाट राम्रा कामहरू गर्ने सन्दर्भमा राम्रा कामहरू गर्न आँट्यो, उपयुक्त कामहरू गर्न आँट्यो, त्यस कारणबाट यसलाई असहयोग गर्नुपर्छ भन्ने एङ्गलबाट कुनै पनि राजनीतिक दलहरूले मेचीनगर नगरपालिकाप्रति आलोचना गरेको मैले चाहिँ पाएको छैन। स्वाभाविक रूपमा त्यसो भए आलोचना काहीँ केही छैन भन्दाखेरि कहिलेकाहीँ राजनीतिक दल पनि यहाँ छ है भन्ने कुराको उहाँहरूको पनि अस्तित्व चाहिँ देखाउनका निमित्त साथीहरूले अलिअलि भूमिका निर्वाह गर्नुभएको छ। त्यसलाई हामीले संवाद र चाहिँ छलफलको माध्यमद्वारा चाहिँ निरूपण गर्ने गरेका छौँ। संवादका माध्यमद्वारा समस्याहरूको समाधान गर्ने पनि कोसिस गरिरहेका छौँ। अलि सार्वजनिक महत्त्वका विषयहरूमा राजनीतिक दलहरूसँग सहमति सहकार्य गरेर उहाँहरूको राय सल्लाह सुझाव लिएर नै काम गर्ने गरेको छ। हामी कहाँमा त्यस्तो नराम्रो कुनै किसिमको आलोचना छैन।
तपाईँ यो अहिलेको सङ्घीय सरकारको भाग्यमानी मेयर ठान्नु पर्यो, त्यसो भने भाग्यमानी हुनुहुँदो रहेछ, यसको लागि धन्यवाद। अब मैले चाहिँ सुशासन स्थानीय तहले मात्रै गर्न सक्दैन, त्यसमा तिनै तहको सरकारको आवश्यक छ। र यो हाम्रो नागरिक सहभागिता विकासदेखि लिएर सबैमा तपाईँले बुझ्नुभएको राजनीतिदेखि लिएर यो नागरिक सहभागिता र पारदर्शिता र सुशासनसँग जोडेर हेर्दा तपाईँले कस्तो देख्नुभयो र समाज किन अहिले जुन समाज हल्लिरहेको छ नि, यसलाई भनौँ न एउटा सानो सानो भन्दा ठुलै भूकम्प आएको जस्तो 5-6 हेक्टरको उसमा यो यस्तो भइ किन राखेको जस्तो लाग्छ तपाईँलाई?
यो परिस्थिति चाहिँ किन आइरहेको छ भन्ने बारेमा यसको सामाजिक मनोविज्ञानतर्फ हामीले विश्लेषण तर्फ गर्नुपर्छ होला भन्ने लाग्छ। किनभनेदेखि हामीले राज्य सञ्चालन गर्दाखेरि हामीले जनतालाई के गर्छौँ भन्यौँ, मुख्य कुरा यो हो। विकास निर्माणको कुरा, भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भनेदेखि नेपालको क्षमताभन्दा अत्यन्तै धेरै भयो हुँदैछ, द्रुत गतिमा भइरहेको छ भनेर हामीले भन्नुपर्छ। यद्यपि त्यसका प्राथमिकताहरू के के हुन्, कुन कुन सब्जेक्टलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने बारेमा फरक ढङ्गले छलफल गरौँला। समस्या कहाँ हो भन्दाखेरि सुशासनकै हो। तपाईँ अहिले पनि राज्यका अड्डाहरूमा जाँदाखेरि सहज ढङ्गबाट, नम्र ढङ्गबाट प्राथमिकता सूची तयार पारेर हेला होचो नगरिकन, मान्छेलाई अन्याय नगरिकन सेवा प्रवाह गर्ने परिस्थिति अहिले पनि मुलुकमा बनेन। सबभन्दा ठुलो त्यो समस्या हो। चाहिँ यसको समस्याको समाधानका निमित्त प्रशासनिक सुधार गर्न जरुरी छ। प्रधानमन्त्री केपी ओलीले सचिवले दिउँसो मन्त्रालयमा कोसँग के डिलिङ गर्दैछ, कुन चाहिँ जीएमले कोसँग के काम गरेर डिलिङ गर्दैछ भनेर व्यक्तिको सबै निगरानी गर्न सक्दैन। त्यसो भएको हुनाले सम्भवै हुँदैन।
त्यो सम्भव
जस्तै म नगरको मेयर वडाको सचिवले नागरिकताको सिफारिस गर्ने कुरामा के गर्दैछ भन्ने बारेमा मलाई थाहा हुने कुरा हुन्छ र, तर त्यसो भनेर मैले उम्किन पाउँदिनँ। अघि मैले भनेको कुरा भन्दा प्रधानमन्त्री उम्किन पाउनुहुन्न। त्यसका निमित्त के गर्न पर्छ भन्ने बारेमा चाहिँ हामीले त्यसलाई नियन्त्रण गर्नका निमित्त व्यवस्थित, अनुशासित, नियन्त्रित प्रशासन सञ्चालन गर्नका निमित्त आवश्यक नियम कानुन र त्यसलाई सञ्चालन गर्ने मेकानिजम हामीले बनाउनुपर्छ। हामी कहाँमा अप्ठ्यारो कस्तो छ? म नगर प्रमुख, दुई तिहाईको नगर प्रमुख, म एउटा कर्मचारीले बदमासी गरौँ भने त्यसलाई स्पष्टीकरण सोध्न पनि म पाउँदिनँ, छैन, सरुवा गर्न पनि पाउँदिनँ।
त्यो अधिकार पनि छैन।
तपाईँ यसरी चल्छ। 22 वर्ष म खुलेआम भन्न चाहन्छु, मैले कार्यकक्षामा बसेर भनेको छु, 22 वर्ष जागिर खाएको मान्छे छ, उसलाई कसैले हल्लाउन सक्दैन। उसले काम गरे पनि हुने, नगरे पनि हुने, दुई तिहाईले केही गर्न नसक्ने। यो परिस्थितिको कारणबाट हामी समस्यामा छौँ। यो सबै नगर प्रमुखहरूले बेहोर्नु भएको छ, सबै जनप्रतिनिधिले बेहोर्नु भएको छ। यद्यपि सबै कर्मचारी त्यस्ता छैनन्, तर कमजोरी गर्ने कर्मचारीहरूलाई कारवाही गर्ने कुनै पनि ठाउँ छैन। जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 के भन्छ भन्नुहुन्छ भनेदेखि प्रशासनको सम्पूर्ण काम कारबाहीको जिम्मेवारी कसलाई छ? प्रमुख प्रशासकीय अधिकृतलाई छ। प्रमुख प्रशासकीय अधिकृत कसले खटाउँछ? सङ्घीय सरकारले खटाउँछ। ऊ को प्रति उत्तरदायी छ?
सङ्घीय सरकारको।
सङ्घीय सरकारप्रति, मन्त्रालयको सचिवप्रति, मन्त्रीप्रति उत्तरदायी छ। मेयरप्रति उत्तरदायी छ? छ भनिन्छ, तर म त्यस्तो काहीँ पनि भेट्दिनँ। किनभने तपाईँ यो कर्मचारीलाई, यो कर्मचारीले काम गरेन, यो कर्मचारीले बेठिक गरेको छ, यो कर्मचारीले जवाबदेही बनेन, यो कर्मचारीले गलत गरिरहेको छ, तपाईँ किन एक्सन लिनुहुन्न भन्यो भनेदेखि उहाँहरू प्रश्नसँग बोल्नुहुन्न। यो आजको मुलुकको यथार्थ कुरा हो। के त्यसो भएदेखि कर्मचारीलाई मेयरले भने, त्यसो भए मेयरले भन्ने बित्तिकै कर्मचारीलाई कारवाही गरिहाल्नु पर्ने त भन्ने पनि प्रश्न आउँछ।
तपाईँहरूमाथि समस्या भएको कुरा हो।
त्यसभित्रका अनुशासनका आफ्नै मापदण्डहरू छन्। त्यो मापदण्डहरूको जिम्मेवार जवाबदेही प्रशासन यदि नहुने यदि हो भने, जिम्मेवार जवाबदेही प्रशासन यदि नहुने यदि हो भनेदेखि राज्य सञ्चालकहरूले राजनीतिक दलको तर्फबाट निर्वाचित भएर गएका मान्छेहरूबाट जहिलेसुकै जहाँसुकै आलोचना खेपिरहनु पर्ने र गाली खाइरहनु पर्ने परिस्थिति हुन्छ। यसो भन्दा के त सबै नगर प्रमुखहरू, सबै जनप्रतिनिधिहरू ठिक छन् त? त्यसो भए उनीहरू चाहिँ कमजोर, उनीहरूको कमजोरी छैन भन्ने प्रश्न पनि उठ्न सक्छ। सबैले आफ्नो अनुशासनभित्र बसेर कर्तव्य निर्वाह गर्न पर्छ। त्यसो भयो भने मात्रै यो मुलुकमा जनतालाई सुशासनयुक्त सेवा प्रवाह हामीले गर्न सक्छौँ, निष्पक्ष सेवा प्रवाह गर्न सक्छौँ भन्ने मलाई यो बिचमा लागेको छ।
यसो अब हामीले धेरै यो व्यथितिका विसङ्गतिका कुरा गऱ्यौँ। अहिले भारतमा एउटा बहस चल्दैछ भारतको संसदभित्र। तपाईँ 5 वर्षको लागि कुनै पनि प्रतिनिधि भएर एउटा संस्था, हामी चाहिँ नेता भन्छौँ, नेता होइन संस्था, तपाईँहरूले राज्य, हामी नागरिक, त्यो नागरिक को नेतृत्व गर्न जाँदाखेरि 5 वर्षको लागि उसले 3टा कुरा लिएर जानुपर्छ, पाउनुपर्छ भनेर। एउटा सुशासन, अघि तपाईँले भन्नुभयो त्यो कुरीति देखियो, अर्को आर्थिक सबल हुने योजना, र अर्को उसले त्यो स्थानीय सरकारको प्रशासनिक चलाउन पाउने अधिकारको बहस हुँदैछ। हाम्रोमा त्यो बहस देखिएन, त्यो बहस जरुरी छ, यो तपाईँहरूको पालामै गरिदिनु होला। अब नगरपालिकाभित्र जोडौँ, तपाईँलाई मैले यो एउटा सन्देशको रूपमा पनि दिएँ, तपाईँले पनि यो कुरालाई उठाउनु भयो भने लामो समय राजनीति गर्नुभयो, प्रदेशको सभासद पनि हुनुभयो, हामी यो राजनीतिक सही ढङ्गमा गएको छैन कि भन्ने कतै कतै लाग्छ, लाग्दैन कहिले कहिले?
राजनीति चाहिँ यस्तो चिज हो, यसको सीमा हुँदैन भनेको चाहिँ यो सही कति हो र सही बेठी कति हो, बेठी कति हो भन्ने कुराको सीमा हुँदैन भन्ने मलाई लाग्छ। नेपालको सन्दर्भमा यो अल्पविकसित मुलुक, हामी भर्खर भर्खर विकासका निमित्त जनताको चेतनासहित चेतना उठाएर जनतालाई एकदम जागृत गराएर हामी अहिले सबैले सबैलाई खबरदारी गर्ने ठाउँमा उभिएर जनताले नेतालाई, नेताले कार्यकर्तालाई, चाहिँ प्रशासनले प्रशासनभित्र सबैलाई खबरदारी गरेर आज हामी सचेत भएर विकासका निमित्त लाग्ने ठाउँमा पुगेका छौँ। नभन्दाखेरि राजाले जे भन्छ त्यही चल्थ्यो, नेताले भन्यो भने सकियो, साहु गाउँको साहुले भनेपछि सकियो, राज्यको प्रशासनको मान्छेले भनेपछि अञ्चलाधीशले या चाहिँ सिडिओले भनेपछि सकियो।
त्यही चल्थ्यो, सक्यो। त्यो चाहिँ
त्यो सही हो कि बेठीक हो भनेर छुट्टै। आज नेताले गलत गर्यो भने एकै मिनटमा त्यसको के अरे उचितो काटिन्छ। यो पनि एउटा चाहिँ हाम्रो चाहिँ प्रगति हो।
तपाईँहरूले भोग्नुभयो, परिवर्तन भयो त्यो तपाईँहरूले।
त्यसो भएको हुनाले गर्दा मैले तपाईँले भनेको उसमा के हो भने राजनीतिलाई अहिले हामीले नेपालमा जे हामीले भोगिरहेका छौँ, जे हामीले अनुभूति गरिरहेका छौँ, जे कर्म हामीले गरिरहेका छौँ, यसमा यो असन्तुष्टि नै हुने गरीको दिशामा राजनीति गएको छैन। सन्तुष्ट हुने ठाउँहरू पर्याप्त छन्। त्यसो भएको हुनाले गर्दाखेरि यो चाहिँ बेठिक बाटोमा गयो भन्ने ठाउँमा चाहिँ हामी छैनौँ।
मैले यहाँनिर जोडेँ, तपाईँले त त्यहाँको समाजको कुनै सोसाइटीको राम्रो प्रतिनिधित्व गरेर मन जितेर आउनुभएको थियो र तपाईँमाथि कुनै लालछना लागेन। तपाईँ एउटा पार्टीको, तपाईँ मेयर पदबाट अलिकति बाहिर निस्केर पार्टीको प्रतिनिधि एमालेको, जस्तो एमाले भित्र मैले राजनीतिकलाई जोडेँ अलिकति, यो राजनीतिक र विकास सँगसँगै लानुपर्ने चिज हो, हाम्रोमा त्यो परिवर्तन भएन, तपाईँले त घुमिसक्नु भएको छ होला। एमाले अहिले लिइराखेको नीति र त्यहाँको आन्तरिक प्रतिस्पर्धा र तपाईँले देखेको हिजो तपाईँले कल्पना गरेको एमाले र तपाईँले राजनीतिकमा छिरिरहेको कम्युनिस्ट एमाले र अहिले तपाईँले देखिरहेको एमालेमा कतै कतै भिन्नता अथवा कतै न कतै खुट्टा कमाएको, कतै न कतै कमजोरी गरिरहेको कमजोरी देख्नुहुन्छ कि हुन्न? समग्रलाई जोडेर भन्नु न।
मैले नेपालको कम्युनिस्ट आन्दोलनमा हामी प्रवेश गर्दै गर्दाखेरि कम्युनिस्ट राज्य व्यवस्थासँग सम्पूर्ण कुराको अध्ययन गरेर कोही पनि प्रवेश गरेका छैन। हामीले तत्कालीन समाजको परिस्थितिको विकल्पमा र विश्वमा सञ्चालन भइरहेका कम्युनिस्ट आन्दोलनहरूको प्रभावमा परेर हामी थुप्रै मान्छेहरू नेपालको कम्युनिस्ट आन्दोलनमा प्रवेश गरेका थियौँ।
प्रष्ट भनौँ न, 64% छौँ भनौँ न।
हामी थियौँ। हामी जस्तै म चाहिँ 35-36 सालदेखि नै चाहिँ अन्य राष्ट्र व्यूह मार्फत नेपालको तत्कालीन नेकपा माले निकट अन्य राष्ट्र व्यूह मार्फत राजनीतिमा प्रवेश गरेँ। मैले परिकल्पना गरेको त्यो समाज, मैले परिकल्पना गरेको चाहिँ समाज परिवर्तनका निम्ति चाहिँ त्यो छिटै भइहाल्छ भन्ने ठाउँमा चाहिँ मैले सोचेको होइन, तर क्रमशः परिवर्तन हुँदै जान्छ भन्ने ठाउँमा जुन गतिका साथ जुन बाटोबाट अगाडि जान्छ भनेको थियो त्यो चाहिँ भएको छैन, भइरहेको छैन। हामीलाई त्यसको चाहिँ सन्तुष्टि छैन। यद्यपि केही भएन भन्ने ठाउँमा हामी छैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले नेकपा एमाले भित्रको कुरा पनि तपाईँले उठाउनु भएको छ। नेकपा एमाले थुप्रै उतार चढाव सधैँ यहाँसम्म आइपुगेको छ। यसले कमजोरी पनि गरेको छ आन्दोलनको क्रममा, यसले राम्रो काम पनि गरेको छ आन्दोलनको क्रममा। कमजोरीहरूलाई हामीले चाहिँ पन्छाउँदै, बिर्सिँदै, हटाउँदै र आगामी दिनमा सुधार का कामहरू गर्दै नेकपा एमालेलाई ठिक ढङ्गबाट मुलुकको वास्तविक प्रतिनिधि पार्टी हो भन्ने ठाउँमा उभ्याउनका निमित्त मुलुकको वस्तुस्थितिका आधारमा नीति निर्माण गरेर जानुपर्छ भन्ने ठाउँमा म चाहिँ छु। हामीले अहिले नै चीनको परिकल्पना गरेर चाहिँ
रुसको
माओले सञ्चालन गरेको सांस्कृतिक क्रान्ति यहाँ अहिले भइहाल्नुपर्छ भनेर पनि हामी हिँड्यौँ नि त। त्यो चाहिँ मुलुकको हाम्रो सांस्कृतिक सम्बन्धहरूलाई, समाजको सांस्कृतिक सम्बन्धहरूलाई राम्रो ढङ्गबाट विश्लेषण नगरिकन अर्काको नकल आजको भोलि गरिहाल्नुपर्छ भन्ने ठाउँमा पुग्न खोजेको कारणबाट पनि कहिलेकाहीँ हामी धेरै आलोचित पनि भएका छौँ। तर नेकपा एमाले सुरुको अवस्थाबाट पछिल्लो समयमा आइपुग्दाखेरि आफूलाई ठिक ढङ्गबाट ठिक बाटोतर्फ लानका निमित्त चाहिँ रूपान्तरण चाहिँ गर्यो भन्ने लाग्छ। यद्यपि कार्यशैलीमा हामीभित्र पनि धेरै कार्यशैलीमा, दृष्टिकोणमा, व्यवहारमा, हाम्रा आचरणहरूमा चाहिँ हामी कहाँमा कमजोरीहरू काफी छन्।
तपाईँ कोशी प्रदेशको प्रतिनिधि, म पनि हामी पनि त्यही जिल्ला त्यही प्रदेशका प्रतिनिधि। अहिलेको प्रधानमन्त्री झापाको हुनुहुन्छ, सभामुख झापाको हुनुहुन्छ, कोशी प्रदेशको मुख्यमन्त्री झापाको हुनुहुन्छ।
भौतिक पूर्वाधार झापाको हुनुहुन्छ, उपसभामुख पनि झापाको हुनुहुन्छ।
7जना झापाको प्रतिनिधि छन्। झापा विकासले भरिपूर्ण हुनुपर्छ हामीले भनेको होइनौँ। झापामा केही न केही विकास भयो अन्य क्षेत्रको तुलनामा। तपाईँले छातीमा हात राखेर जनतासँग एउटा कुरा भन्नु, राजतन्त्र फ्यालियो, प्रजातन्त्र आयो, प्रजातन्त्रले पनि जनताको माग सम्बोधन गरेन भनेर तपाईँहरू लड्नुभयो, गणतन्त्र ल्याउनु भयो, गणतन्त्रले पनि जनताको समस्या सम्बोधन भएन, यसलाई परिमार्जित गणतन्त्र चाहिन्छ भनेर अहिले बोलिराख्नु भएको छ। यो बिचमा एमाले भित्र कतिजना राजा समानका जन्मे अनि तिनीहरूले राजाको जस्तो सम्मान लिएर हिँड्ने र तपाईँहरू जस्तो परिवर्तन खोज्ने मान्छेहरूको त आवाजै उठ्दैन, अहिले पनि त्यो देखिएको छ। त्यही भएर पनि विद्या केपी ओलीको ठाउँमा विद्या देवी भण्डारीको पूर्व राष्ट्रपतिको विकल्प खोजेर ल्याइँदैछ। अनि यो विषयमा चाहिँ तपाईँहरूको चासोको विषय हो कि होइन?
अब यो एउटा कुरा चाहिँ मेरो असम्मति के छ भने यो राजा हुन खोजे भन्ने छ नि,
होइन, आरोप त त्यो छ नि,
होइन, आरोप त छ नि त, आरोपको आधार के, सत्यता के भन्ने कुराको हामी तपाईँ जतिका मान्छेहरूले खुट्याउनु पर्छ।
त्यसलाई हटाउनु
राजा भनेको यो देशको या कुनै पनि हाम्रो चाहिँ देशको चाहिँ भन्ने विगतको राजा भन्नुपर्छ। राजा भनेको चाहिँ संविधानभन्दा माथि थियो, माथि हुन्थे। हुकुम प्रमाङ्गीबाट आफ्ना भाइ भारदारहरूलाई तिमीलाई यति रोपनी जग्गा फलान ठाउँको भयो भनेर घोषणा गर्दा उसको जग्गा हुन्थ्यो।
घोषणा गरेपछि, आदेश दिएपछि
फलान ठाउँको जग्गा यति सय बिघा फलानाहरूलाई बाँडिदिनु भयो। आज 5 धुर जमिन अथवा 8 धुर जमिन या 2 कट्ठा जमिन या 1.5 बिघा जमिन 40 वर्षदेखि भोग गरिरहेका मान्छेहरू, चाहे त्यो नदीको होस्, चाहे वन क्षेत्र होस् या विभिन्न ठाउँका ओइलिनी प्रति जमिनहरू हुन्, ती जमिनहरू प्राप्त जनताले प्राप्त गरेर जोतिरहेका छन्, भोगिरहेका छन्, कमाइ गरिरहेका छन्। त्यसको मालपोत पनि आएको छैन राज्यलाई, राज्यलाई पनि घाटा छ।
कर पनि आएको छैन।
त्यही त, मालपोत आएको छैन भने त्यही हो, राज्यलाई कर पनि आइरहेको छ र जनताले भोग पनि गरिरहेको छ, उसले त्यसको कानुनी रूपमा प्रयोग पनि गर्न पाइरहेका छन्। त्यस्ता जमिनहरू अहिलेको राज्यका सञ्चालकहरूले, प्रधानमन्त्रीले तिनीहरूलाई जग्गा दिनका निमित्त के गर्नु परेको छ? कानुन अभावमा दिन पाइरहेको छैन। अनि राजा भएको भए त केपी ओलीले भूमि आयोग गठन गरिसकेपछि केही समस्याहरू त्यो कानुनभित्र रहे, जग्गा दिनलाई त के अरे यादवलाई फकाइरहनु पर्ने थिएन होला नि, राष्ट्रिय सेवाबाट सिट सङ्ख्या पुगेन भनेर विड्रो गर्नुपर्ने थिएन होला नि त। कसरी राजा भयो? कानुनको अधीनस्थ, कानुनद्वारा शासित राज्य व्यवस्था भएको हुनाले गर्दाखेरि प्रधानमन्त्रीले पनि मनपरी गर्न त पाउनुहुन्न नि। त्यसो भएको हुनाले गर्दाखेरि यसको कुनै तुलनै हुन सक्दैन।
कानुनमा त्यसलाई तुलना
राजा भए भन्ने कुराको हो, गाडी चढ्यो होला, प्लेन चढ्यो होला, राष्ट्रपतिले काठमाडौँबाट चाहिँ उसबाट एयरपोर्ट जाँदाखेरि बाटोमा पहिला राजाको जस्तै चाहिँ ट्राफिक क्लियर गरे होला। के त त्यसो भएदेखि प्रधानमन्त्री जाँदाखेरि ट्राफिकहरूले व्यवस्थापन नगर्नु त त्यो राजा भयो भनेर भनिदिइहाल्ने हो त। प्रधानमन्त्री चाहिँ डडेलधुरा जाँदाखेरि सुरक्षा अङ्गहरूको अलिकति तैनाती भयो होला, त्यसैलाई राजा भयो भनिदिइहाल्ने त, त्यसरी त हुँदैन। त्यसो के हो भनेदेखि यो कुनै आरोप लगाउनका निमित्त मिथ्या कुरा गरिदिएर राजा भए कहीँ कति राजा पाल्नु पर्ने, कतिजना मान्छे पाल्नु पर्ने, एउटा राजा भइहाल्थ्यो। राजाका पालामा प्रधानमन्त्री थिएन, राजाका पालामा अञ्चलाधीश थिएन, राजाको पालामा चाहिँ सिडिओ थिएन, राजाको पालामा सिआइडीहरू थिएनन्। त्यसो भएको हुनाले गर्दाखेरि राज्यको अङ्ग, राज्य सञ्चालन गर्नका निम्ति यी जम्मै अङ्गहरूमा हिजो पनि मान्छे थिए, आज पनि मान्छे छन्, हिजो पनि वडा अध्यक्ष थिए, आज पनि वडा अध्यक्षहरू छन्, बरु सङ्ख्या घटेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले प्रदेशको संरचनाको कुरा गरेर यत्र मान्छे पाल्नुपर्ने हिजो पनि थियो त, प्रदेशको संरचना त प्रशासनिक इकाइ थियो त, सङ्ख्या कम्ती थियो होला। त्यसो भएको हुनाले गर्दाखेरि हामीले हिजो नजानेका मान्छेहरूले, हिजो अनुभूति नगरेका मान्छेहरूले, हिजोको प्रणालीको असरको बारेमा मान्छेले बिर्सिँदै गएका कारणले गर्दा, हिजो बिर्सेको कुराले गर्दाखेरि आजको धेर भयो कि भनेर मान्छेहरूले आलोचना गर्ने गरेका छन्।
अञ्चल अञ्चल थियो।
त्यसो राजा भए भन्ने कुराको तुलना गर्न कतै काहीँ काहीँ मिल्दै मिल्दैन भन्ने मेरो चाहिँ बुझाइ,
अब यसो भनेको जनताकै छोरो प्रतिनिधिमा आउँदाखेरि आफूलाई आफ्नो विगत बिर्सिँदाखेरि यो अब्जस पाइरहनु भएको छ। तपाईँलाई मैले राजनीतिक विषय एमाले भित्रको एउटा एमालेको लामो समय एमाले भित्र राजनीतिक गर्नुभयो, अहिलेको एमालेको यो समसामयिक राजनीतिक छ नि, जस्तो पूर्व राष्ट्रपतिले के भन्छ आफ्नो सेवा सुविधा छोडेर सक्रिय राजनीतिमा फर्किनुभयो, अहिले सक्रिय राजनीतिमा आफ्नो कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो पाइन्छ, त्यसलाई कानुनले छेकेको छैन होइन। यो कतै केपी ओलीले तपाईँहरू जस्ता प्रतिनिधिलाई, स्थानीय अलिक तल्लो तहको नेताहरूलाई च्यापेर पेलेर बोल्न नदिएर बोलिस कि कारबाही हुन्छ भनेर यो एमाले भित्र विस्फोट हुन खोजेको हो?
मलाई त्यस्तो लाग्दैन। नेकपा एमाले निश्चित विधिपूर्व विधि अनुसार चलेको छ। यद्यपि कतिपय कुराहरूमा आलोचनाहरू पनि छन्, वर्तमान अध्यक्षप्रति आलोचनाका विषयहरू पनि छन्। अलि अलि निर्मम बन्नुभयो, आलोचना सहनै सक्नु भएन। उहाँले एकलौटी जे गर्नुहुन्छ जे भन्नुहुन्छ त्यही मात्रै पार्टी निर्णय पनि हुने भयो भन्ने ढङ्गबाट आलोचना पनि छ। जहाँसम्म विद्या भण्डारी राजनीतिमा आउने कुरा हो, हिजो उहाँ राजनीतिक प्राणी नै हो, राजनीतिक परिवारकै मान्छे हो, राजनीतिक कार्यकर्ता भएर नेकपा एमालेको केन्द्रीय भूमिकामा रहेर राज्यका विभिन्न अङ्गहरूमा पनि भूमिका निर्वाह गरेकै कारणबाट राजनीतिक प्राणीकै परिचय हैसियतका आधारमा नेकपा एमाले राष्ट्रपतिको उम्मेद्वार बनाएर प्रस्ताव गरेर संवैधानिक प्रक्रिया अनुरूप राष्ट्रपति चुनिनु भएको र राष्ट्रको प्रमुख भएर दुईपल्ट दुई कार्यकाल काम गर्नुभयो। अब अहिले उहाँ चाहिँ रामवरण आउनु भएन, त्यस कारण विद्या भण्डारी किन आउने भन्ने जहाँसम्म प्रश्न छ, यो दुईटै कुरा छ अहिले समाजमा। कानुनले छेक्दैन, नपाउने भए त उहाँका बारेमा कानुनी बनिहालिन्थ्यो नि भन्ने पनि कुरा छ। त्यस कारणबाट संविधानले कानुनले नछेकै हुनाले गर्दाखेरि उहाँले इच्छा गर्दाखेरि छेक्न नेकपा एमाले सकेन र उहाँको पार्टी सदस्य नवीकरण भयो। छेक्न पाइन्थ्यो, छेक्न पाइँदैन भन्ने कुरा थियो, भएको हुनाले गर्दाखेरि उहाँको पार्टी सदस्यता नवीकरण भयो। जहाँसम्म उहाँ अब नेकपा एमालेको कार्यकर्ताको हैसियतले काम गर्न पाउनुपर्छ भन्ने मान्यता राख्नु उहाँको अधिकार हो भन्ने कुरा मलाई लाग्छ।
त्यो
जहाँसम्म अब तपाईँले उठाइरहनु भएको शङ्का जहाँ छ, जुन एङ्गलबाट तपाईँले मलाई प्रश्न गर्नुभएको छ, त्यो चाहिँ अब कार्यकर्ता भइसकेपछि अब सम्बन्धित निकायबाट, सम्बन्धित तहहरूबाट भोलि उहाँले जिम्मेवारी त केन्द्रीय सदस्य पाउनुहोला, चाहिँ केन्द्रीय उपाध्यक्ष पाउनुहोला, केन्द्रीय अध्यक्ष पाउनुहोला। त्यो त सम्बन्धित चाहिँ तहको ले निर्णय, जुन निर्णय तहले निर्णय गर्ने हो त्यो निर्णयले त्यो तहले फैसला गर्ने होला। जस्तै महाधिवेशनले फैसला गर्ला, उहाँ उठ्ने हो कि होइन, म अध्यक्षमा उठ्छु भनेर उहाँले अहिलेसम्म भन्नुभएको छैन, त्यो सुनिएको छैन। अब केही केही मान्छेहरूले विद्या भण्डारी आउनुभयो, केपी ओलीको एक चाहिँ प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ, अब चाहिँ कम्पेयर गरेर चाहिँ हेर्नु पनि विश्लेषण गर्नुभएको छ।
विकल्प
मलाई त्यस्तो लागिरहेको छैन। हामी तल भुइँका कार्यकर्ताहरू काठमाडौँको राजनीति कसरी अगाडि बढिरहेको छ यसो समाचार माध्यम मार्फत मात्रै बुझेको कुरा हो। त्यसो हुँदाखेरि अहिले नै त्यति पर पुगेर विद्या भण्डारी चाहिँ केपी ओलीको प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ होला भनेर अनुमान गरि नहालौँ भन्ने लाग्छ।
अब सोचि नहालौँ। अब सिंहदरबार गाउँ गाउँ पुग्यो, त्यसको गाउँको सिंहदरबारको प्रतिनिधि तपाईँ स्थानीय तहमा योजना खोज्न किन काठमाडौँ सिंहदरबार गाडी लिएर आउनुहुन्छ?
के अर्थमा सिंहदरबार गाउँ गाउँ पुग्यो भनेर भन्छ? सिंहदरबार गाउँ गाउँ पुग्यो भन्ने कुरा चाहिँ जम्मै बजेटसँग सम्बन्धित भएर मान्छेहरूले बुझिरहेका छन्।
नारा मात्रै हो।
सिंहदरबार गाउँ गाउँ पुग्यो भनेको चाहिँ प्रशासनिक कामको गाउँ गाउँ पुग्यो भनेको हो। जस्तो एउटा नागरिकताको सिफारिसका लागि एउटा मान्छे गाविसको कार्यालय जानु पर्थ्यो, अहिले वार्डमा गर्न पाउने भयो। 33वटा सिफारिसहरू जो गाउँ विकास समितिको अध्यक्षले गर्थ्यो हिजो, एउटा गाउँ विकास समितिको अध्यक्षले 9वटा वार्ड 13वटा वार्डको काम चाहिँ एउटा गाउँ विकास समितिको अध्यक्षले गर्थ्यो। जुन काम अहिले त्यो काम जम्मै र अरू नगरपालिकाको या गाउँपालिकाको अरू अधिकारहरू पनि तल वार्डमा सुम्पेर जनताका यी सबै सेवा प्रवाहका कामहरू जम्मै कुरा चाहिँ वडामा गर्ने अधिकार हस्तान्तरण गरेको छ। त्यसै कारणबाट सिंहदरबारबाट हुने सेवा प्रवाहको काम चाहिँ त्यहाँ पुग्यो भन्न खोजेको। जम्मै कुरा बजेटसँग सम्बन्धित गर्नुभएको छ। लेखाको फर्सेटको काम मात्रै वडाबाट अहिले भएको छैन। लेखाको फर्सेटको कामभन्दा बाहेक अरू त जम्मै काम, थुप्रो काम, अत्यन्तै धेरै काम वडाबाट हुन्छ। मान्छेले जम्मै के बुझिरहेको छ भन्दाखेरि सङ्घीय सरकारले, प्रदेश सरकारले सिधै वडामा बजेट पठाओस् भनेको छ। आर्थिक व्यवस्थापनको काम गर्नु पर्दैन, प्रणालीको काम गर्नु पर्दैन, जम्मैमा अधिकृत स्तरको लेखा प्रमुख राख्न सक्छ, व्यवहार बढ्दैन। यसो त गाली खाइरहेको बेलामा त्यसो भएको हुनाले गर्दाखेरि सिंहदरबार गाउँ गाउँ पुग्यो भन्ने कुराको अर्थका बारेमा पनि गलत ढङ्गले व्याख्या गरिएको छ।
हाम्रो शिक्षा नीतिलाई स्थानीय तहले के गर्नु पर्थ्यो, त्यो समस्याले के असर गर्यो, यो विषयमा बताइदिनु। तपाईँले ठ्याक्क बुझ्ने गरी पाँच
मैले शिक्षाको कुरा चाहिँ खास गरिकन मैले के भन्ने गरेको छु भने सामुदायिक विद्यालयहरू सबै त भन्दिनँ, अधिकांश चाहिँ अभिभावकको गोजीमा पहेँलो गाडी चढाएर पठाउने गरेको आर्थिक अवस्था नभएका कारणबाट सामुदायिक विद्यालयमा विद्यार्थीहरू पठाउन बाध्य छन् अभिभावकहरू भन्ने ठाउँमा मैले चाहिँ निष्कर्ष निकालेको छु। त्यसो भए के गरिस् त, त्यसो भए तैँले भनेर भन्ने हो भने हामीले के गर्न सक्छौँ त्यही गरेका छौँ। हामीले गर्न सक्ने कुरा के मात्रै रहेछ भनेदेखि यहाँबाट विद्यालय हस्तान्तरण गरियो। जस्तै हामी कहाँमा 42वटा विद्यालय छन्, धार्मिक विद्यालयहरूसहित हामी कहाँ 45वटा छन्। 45वटा सामुदायिक विद्यालयका अधिकांश विद्यालयको पानी चुनेछ, टिन झ्याल छैन, बेन्ची जम्मै चौपट छ, चुइँ चुइँ गर्छ, तिघ्रा चेप्छन् नानीहरूका, खानेपानी छैन, शौचालयको व्यवस्थापन छैन अधिकांशको।
भौतिक
हामीले पहिलो काम के गर्न सकिने र हामीलाई कानुनले दिएको के रहेछ भनेदेखि तिमीसँग भएको पैसा हाल मात्रै भन्न पाउने हामी गाउँमा कानुन छ। सङ्घीय सरकारले पठाइदिएको तलब हामीले निकासा गरिदिन्छौँ। हामीले केही शिक्षकहरू दरबन्दी थपेर हामीले केही शिक्षकहरू हामी वर्षमा 1.5 करोड जति चाहिँ हामीले आफैले पैसा हाल्दा पनि शिक्षकहरूको तलब दिने गरेका छौँ। त्योभन्दा बाहेक हामीले गर्न सक्ने कि एउटा मास्टरले, एउटा शिक्षकले पढाउनु भएन, उनलाई कारवाही गर्ने अधिकार कसको छ? प्रमुखको छ, प्रधान अध्यापकको छ। प्रधान अध्यापकले कारवाही गर्नु भएन भने, उहाँले प्रशासन राम्ररी चलाउनु भएन भने उहाँलाई कारवाही गर्ने अधिकार कोसँग छ? हामीसँग छैन। एउटा शिक्षक सरुवा गर्नका निमित्त पनि हेडमास्टरले पत्र नलेखिकन सरुवा हुँदैन। स्पष्टीकरण सोध्नु पर्यो भने पनि हेडमास्टरले सोध्नुपर्छ। त्यही विद्यालयमा सँगै पढाउनु पर्ने अनेक सम्बन्धहरूले जिलिएको, उनको जागिर पाकिहाल्छ, अरूको जागिर पाकिहाल्छ, उनी किन कारवाही गर्छन्? प्रशासन प्रमुख हेडमास्टर हो, विद्यालय व्यवस्था समितिले केही गर्न सक्दैन। सिफारिस गरेर पठाऊ भन्यो भने त्यसको सिफारिस गर्न पनि हेडमास्टरले शिक्षा शाखामा पठाउनुपर्छ, हेडमास्टर पत्र लेख्न मान्नुहुन्न। त्यसो भएको यो समस्या समाधानका निमित्त हामीले चाहिँ प्रशासनिक कारवाही, काम कारवाहीहरू अगाडि बढाउनका निमित्त कानुनमा व्यापक संशोधन गर्न जरुरी छ। स्थानीय तहलाई शिक्षा, माध्यमिक तहको शिक्षा सञ्चालन गर्न दिएको छ भनेको छ, के के गर्न दिएको छ? यो बहस कहाँ भयो? न मिडियाले कुरा खुट्याएर लेख्छ, न कसैले लेख्छ। हामी आरोप थपिरहेका छौँ केही गरेन भनेर। एउटा विद्यालय झिलिक्क बनाएर नमुना विद्यालय बनायो गोपाल बुढाथोकीले भन्ने कुरा गर्न सकिएला, तर 44वटा विद्यालयको हालत गरेर एउटा विद्यालय टिलिक्क टल्काउनुको के अर्थ हुन्छ? त्यसो भएको हुनाले गर्दाखेरि अहिले हामी वर्षैपछि शिक्षामा बजेट मगाएपछि बढाएको छु। वार्षिक 2 करोडभन्दा बढी शिक्षाको क्षेत्रमा हामीले खर्च गर्ने गरेका छौँ। ती भनेको चाहिँ गाउँका गरिबका छोराछोरीले खानेपानी खाउन्, पानी परेको बेला चुहिएर बाहिर रुखको फेदमा चाहिँ ओझेल बस्न नपरोस्, ओत लाग्न नपरोस् भन्ने कुरादेखि लिएर ती कामहरू, आधारभूत कुराहरू जुन महत्त्वपूर्ण छन्, ती कामहरू जो हामीले कानुनले पनि दिन्छ, ती कामहरू हामी सूची बनाएर विद्यालयहरूको काम गर्दैछौँ।
पढ्नु नपरोस्,
सङ्घीय सरकारले राष्ट्रपति सुधार शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 2टा भवन बनाउने पैसा दिन्थ्यो, हामी निर्वाचित भएर गएपछि त्यो पनि बन्द गरिदियो। के गरेको के यो सङ्घीय सरकारले? मलाई अचम्म लाग्छ। तपाईँको मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भनेदेखि शिक्षा जस्तो महत्त्वपूर्ण कुरामा छिट्टै कानुन ल्याउन पर्छ, ऐन ल्याउन पर्छ र कति विद्यार्थीहरू भएको ठाउँमा विद्यालय सञ्चालन गर्ने भन्ने कुराको मापदण्ड बनाइदिनुपर्छ। बरु होस्टेल सञ्चालन गर्नुपर्छ। 15जना विद्यार्थी राखेर 15जना विद्यार्थी भएका ठाउँमा 9जना टिचर भएको विद्यालयहरू छ, के हुन्छ? 9जना टिचर भएका ठाउँमा चाहिँ हामीले सधैँभरि त्यो सेवा सुविधा दिएर चाहिँ हामीले खर्च गरिरहनु पर्नेको परिस्थिति छ। त्यसो भएको हुनाले गर्दाखेरि यसका निमित्त नगरपालिकाका प्रमुखहरूबाट शिक्षा मन्त्रालयले नगरपालिकाबाट सबै नगरपालिका यो रमित देखाएर नाटक गर्नुभन्दा नगरपालिकाबाट हामी त 5 वर्षका हुन्छ नि, हामीसँग कसैसँग रिस पनि छैन, राग पनि छैन, हामीलाई शिक्षाको सुधार गर्न जरुरी छ, मुलुक निर्माणको हामीलाई चिन्ता छ, समाजको निर्माणको चिन्ता छ, शिक्षाको उचित व्यवस्थापनको निम्ति हामीलाई चिन्ता छ। त्यसो भएको हुनाले गर्दाखेरि के के गर्न पर्छ भनेर नगरपालिकाहरूमा त सुझाव मागोस्, सुझाव मागोस् न, लिखित रूपमा नगरपालिकाबाट सुझाव मागोस् न, हामी सुझाव पठाउन तयार छौँ, त्यसका आधारमा काम गरोस् भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले गर्दाखेरि शिक्षामा हामीले गर्न सक्ने काम जति हामीले बजेट बढाएर गरिरहेका छौँ।
अब जस्तो मेची नगरपालिकामा सबैभन्दा ठुलो झापामै भनौँ न हामीले भोग्दै आएको समस्या भनेको हात्तीको। यसबाट मान्छेले ज्यान पनि गुमाइरहेको छन्, हात्तीको कारणले कतिको बाली नाली तहसनहस भइरहेको छ, कति अपाङ्ग छन् होइन। यो समस्या समाधानको लागि हामीले सङ्घीय सरकारसँग स्थानीय सरकारले यो एउटा चुनावी भाषणको नारा पनि भन्छ, के काम गर्यौँ र यसलाई के गर्दा चाहिँ हामी हात्तीबाट जोगिन्छौँ?
के काम गर्यौँ भनेर भन्दा चल्ते चलाते जे छ त्यही गर्यौँ, त्योभन्दा बाहेक हामीले फरक गर्न सकेका छैनौँ। हात्तीका बारेमा अनेक धारणाहरू छन्। तपाईँले भने जस्तै घरिघरि यो चाहिँ हात्तीका निम्ति, हात्ती नियन्त्रण गर्नका निमित्त, हात्ती प्रवेश गर्न नियन्त्रण गर्नका निमित्त म 33 सालदेखि जान्दछु। म बाल्यकालदेखि हात्तीको वरिपरि नै हुर्किएको मान्छे हुँ।
वन हात्तीको।
वन हात्तीको बथानहरूले हाम्रा घर पनि सबै घेरेका हुन्, हाम्रा बाली नाली पनि सबै खाएका हुन्। अहिले पनि मेरो बाली नाली खाइरहेको छ। म पनि एउटा हात्ती पीडित कृषककै छोरो हो। त्यसो भएको हुनाले गर्दाखेरि यो हात्तीका बारेमा अघिल्लो पुस्ताले पनि बिहोरो होला, हाम्रो पुस्ताले पनि बिहोरिरहेको छ। यो हात्ती हाम्रो हात्ती होइन, यो हात्ती इन्डियाबाट आउँछ, खास गरिकन ब्रह्मपुत्र चाहिँ नदीबाट पूर्वतर्फ हात्ती चाहिँ विचरण गर्छ भनेर भनिन्छ। हामी हात्ती चर्न आउँछ हामी गाउँमा। हामी गाउँमा हात्ती कुनै दुश्मनी बोकेर आएको हुँदैन र हात्तीलाई मेची नदी चाहिँदेखि उता पश्चिम नेपाल हो, पूर्व भारत हो भन्ने पनि थाहा छैन र उसको नागरिकता पनि छैन। उसलाई यो संसार सबै एउटै हो भन्ने लाग्छ। हावापानी आदि इत्यादिका आधारमा उसको चरण क्षेत्र पहिलाउँदै ऊ हिँडेको भन्ने कुराको हामीले बुझ्न पर्छ पहिलो कुरा। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो बाहुनडागी क्षेत्रबाट प्रवेश गर्छ र झापाको सबै क्षेत्र हात्ती चाहिँ ले हामीलाई असर गरेको छ, प्रभाव छ हात्तीको। हाम्रो बाली नाली असुरक्षित छ, मानवीय क्षति पनि भएको छ, थुप्रै हामीले क्षति बिहोरिरहेका छौँ। यसका सन्दर्भमा मेरो चाहिँ पहिलो कुरा के हो भनेदेखि भारत सरकारसँग नेपाल सरकारले कुरा गर्नुपर्छ,
कूटनीतिक तहमा।
कूटनैतिक तहमा कुरा गर्नुपर्छ। यो कुरा चाहिँ मैले धेरै अगाडिदेखि मन्त्रालयमा उठाउँदै आएको हुँ। कूटनीतिक तहमा कुराकानी गर्नुपर्छ। यसको समाधानका निमित्त भारतले के गरिरहेको छ, हामीले के गर्न सक्छौँ र भारत नेपालसँग सम्बन्धित भएर हामीले चाहिँ क्रस बोर्डर मिटिङ पनि राखेर समाधानका उपायहरू खोजिनुपर्छ। एक दोस्रो कुरा, तात्कालिक समाधानहरूका निमित्त हामीले चाहिँ तारबार लगाएका छौँ, त्यो चाहिँ हामीलाई निरन्तर बजेट दिँदैन र त्यसको चाहिँ अहिले हामीले सुधार गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ, त्यसको मर्मत गर्नुपर्छ भनेर लागिरहेका छौँ, त्यसले केही नियन्त्रण गर्छ। तेस्रो बिमा नै हो। म निर्वाचित भएर आए पछाडि कन्टिन्यू हात्तीबाट क्षति गरेको क्षतिको बिमा गराउनका निमित्त सम्बन्धित बिमा कम्पनीहरूसँग वर्कसप सञ्चालन गरेँ। तर बाली बिमा गराउनका निमित्त बिमा प्राधिकरणसँग उनीहरूको सम्झौता के रहेछ भनेदेखि सूचीकृत बालीहरूको मात्रै उनीहरूले बिमा गर्ने, जसका कारणबाट हाम्रा चाहिँ प्रयासहरू असफल भए। प्रदेश सरकारसँग पनि हामीले त्यो प्रस्ताव गऱ्यौँ। 70-30-30 को बिमा रकम बेहोर्ने गरी प्रदेश सरकारलाई मेची नगरपालिकाकै प्रस्तावमा सरकारले पनि पैसा राख्यो, तर कार्यान्वयन गराउनका निमित्त बिमा प्राधिकरणसँग प्रदेश सरकारको वन मन्त्रालयको विशाल घिमिरे भन्ने सचिव हुनुहुन्छ, उहाँ अत्यन्तै धेरै लाग्नुभयो, उहाँसँग समन्वय गरेर हामी पनि लागिरह्यौँ। बिमा प्राधिकरणसँग कार्यविधि निर्माण गर्ने सन्दर्भमा चाहिँ सहमति हुन सकेन र त्यो कार्यान्वयन हुन सकिरहेको छैन। त्यसो भयो भने बाली क्षतिका निमित्त हामीले सहज ढङ्गबाट बिमा मार्फत उपलब्ध गरायौँ भनेदेखि किसानहरूको मेहनतको प्रतिफल हामीले बिमाबाट सुरक्षित गर्न सक्ने थियौँ। त्यो नै एउटा उत्तम विकल्प हो। र मान्छेहरूले हात्ती आएका बेला मेरो बाली जोगाउनको निमित्त खेतमा पुल्ठो लिएर कुद्न जाँदाखेरि भाँसिएर या चाहिँ अल्झेर लडेर हात्तीले खेद्दाखेरि मान्छे मर्न नपरोस्। मकै रुन जाँदाखेरि माथि चाङमा बसेर बिहान फर्किँदै गर्दाखेरि हिजोअस्ति एकजना श्रेष्ठ को परिवारमा ठुलो क्षति भयो। त्यस्तो परिस्थिति नआउन दिनका निमित्त हामीले यी केही अघि मैले भनेका 3-4 वटा विकल्पका बारेमा हामीले सोच्न पर्छ होला भन्ने लाग्छ। मान्छेहरू हात्ती आएका बेला घरभित्र पसुन् कि बाली क्षति गरेको गर्छ भन्ने डरले मान्छेहरू रिक्स मोलेर हात्ती खेदाउनका निम्ति जान नपरोस्। त्यो परिस्थिति निम्त्याउन सकेन भनेदेखि हात्ती समस्याको समाधान गर्न सकिँदैन भन्ने लाग्छ।
अब यो
हामी यसका निमित्त प्रयास गरिरहेका छौँ।
कति यो हाम्रोमा टेन्टेटिभ कति केही तथ्याङ्क छ, यति कृषि नोक्सानी गर्दो रहेछ हात्तीले भनेर केही तथ्याङ्क हामीले सङ्कलन गऱ्यौँ?
अब यो तथ्याङ्क चाहिँ 20-22 लाख रुपियाँ वर्षको हामी क्षति बापतको राहत वितरण गर्छौँ। जिल्ला वन कार्यालयले यसको तथ्याङ्क राख्छ। यसको जवाबदेही र जिम्मेवारी लिने भनेको कानुनी हिसाबले जिल्ला वन कार्यालय हो। वन कार्यालय मार्फत नै यसको चाहिँ सबै हिसाब किताब राखिएको छ। क्षतिका बारेमा पनि मेकानिजम राम्रो छैन। अब यो भन्न पनि अलि अप्ठ्यारो हुन्छ, तर साँचो कुरो बोल्नै पर्छ। पब्लिकले पैसा पाउने भएपछि कति क्षति भएको भन्ने कुराको यकिन गरिदिने मेकानिजम नहुँदाखेरि त्यहाँ पनि समस्या हुँदो रहेछ।
एक मुरीको 5 मुरी हुन्छ।
कति हुन्छ ठेगानै हुँदैन। अब त्यो त्यसो भए यसको मेकानिजम सहित बनाएर जानुपर्छ भनेर म त अहिले त कन्टिन्यू जिल्ला वन कार्यालयसँग, प्रदेश सरकारसँग, यहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषसँग, मन्त्रालयसँग, सांसदसँग निरन्तर डिलिङ गरेर चाहिँ समस्या समाधानका निमित्त केही न केही उपाय निकाल्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसो भन्दाखेरि हात्तीबाट एउटा कुरा चाहिँ के भने वैकल्पिक कृषि हामीले किसानहरूले सुरु गर्नुभएको थियो। सुपारी खाँदैन थियो। हाम्रो भूगोलमा सुपारी अत्यन्तै किसानहरू धेरै लाउनु भयो, किनभने सुपारी खाँदैन थियो। अहिले हो त्यो भोक लागेपछि त मान्छेले पनि अहिले खाइरहेको वस्तुभन्दा अरू पनि खान सुरु गर्छ नि त, पेट भर्नको लागि त विकल्प खोज्दो रहेछ नि त।
हजुर,
खानेकुरो नभएपछि अहिले सुपारी चाहिँ बड्याङ बड्याङ सुपारी ढाल्ने र त्यसको माथिको गुबो च्यातेर खाने गर्यो। यस्तो क्षति बेहोरिरहेको हुँदा हामीले वैकल्पिक कृषितर्फ किसानहरू लागिरहेका बेला, राम्रै आम्दानी गरिरहेको बेला चाहिँ अब सुपारी खेती पनि सुरक्षित नभएको स्थिति छ। अहिले हाम्रो भूगोल क्षेत्रमा सुपारी र चिया खेती अलिक बढी गरेर लाउन सुरु गर्नुभएको छ। अन्न बाली त त्यहाँ हामी त किसानले त्यो ठाउँमा लाउनै सक्नुहुन्न, सुरक्षित नै हुँदैन।
तपाईँसँग हामीले लामो कुरा पनि गऱ्यौँ। यो कुरा गर्नुको कारण चाहिँ स्थानीय तह र प्रदेश बीच एउटा समन्वयको अभाव छ भन्ने एउटा हामीले सुनि पनि राखेको थियौँ, तपाईँको आफ्नो मुखबाट पनि सुन्यौँ। अब हामी अन्तिमतिर आयौँ। तपाईँले अघि कृषिको कुरा गर्नुभयो, मेचीनगर सुपारीको लागि चाहिँ मेची नगरपालिका राम्रो आय स्रोत हुने क्षेत्र हुन्छ, धान हुन्छ, सबै कुरा। तपाईँ मेयर भएर आउँदै गर्दा बाचा बन्धनका कुरा छोडिदिउँ, एउटा मेचीनगरको स्थानीय बासिन्दा, कृषकको छोरो, राजनीति गरेर आउनुभएको लामो अनुभव छ, के योजना बोकेर आउनुभएको थियो? तपाईँले शिक्षाका समस्या देख्नुभयो, स्वास्थ्यका समस्या देख्नुभयो, यो परबाट हेर्दा भन्दा नजिकबाट दिनैपछि हजारौँ नागरिकको किचकिच सहनुभयो। यो त सबैभन्दा ठुलो किचकिचै भनौँ न, होइन? यसलाई गाली नगर्नु होला, किचकिच गर्नु, म पनि किचकिच गर्छु, तपाईँले पनि यो किचकिच गर्नुभयो। आज तपाईँ किचकिच गर्ने ठाउँमा हुनुहुन्छ सबै क्षेत्रबाट। तपाईँले देखेको सपना, तपाईँले देखेको राज्य र तपाईँले कुनै दिन आरोप लाउँदै गरेको राज्य र अहिले कुर्सीमा बसेको आफ्नो संस्था, यसप्रति जिम्मेवार भएर काम गर्दा के के समस्या बिहोर्नु?
धन्यवाद छ। अब यो महत्त्वपूर्ण प्रश्न छ। यहाँभित्र थुप्रै विषयहरू छन्, तपाईँले उठाएको विषय छोटो रूपमा राख्नुभयो, तर प्रश्नहरूभित्र धेरै अर्थ राख्ने विषयहरू छन्। जस्तो अब म त एउटा सीमित क्षेत्रको मात्रै मान्छे हुने, राज्यको कुरा गर्नुभयो, राज्यको जम्मैका जिम्मा लिन सकिन्छ र हामीले, तर राज्यसँग पनि हाम्रो चाहिँ अपेक्षाहरू हुन्छ, किनभने हामी स्वतन्त्र निकाय होइन, राज्यको अधीनस्थै छ। हामी थुप्रै कुरा सङ्घीय सरकार र प्रदेश सरकारको कानुनको मातहत रहेर सञ्चालित हुनुपर्छ। आज हामीलाई एकातिर सरकार भनिदिएको छ, अधिकार सम्पन्न भनिदिएको छ, तर हामीले इच्छाएको काम, चाहेको काम, हाम्रो आवश्यकतालाई सहज ढङ्गबाट सम्पादन गर्न हामी सक्दैनौँ। कारण के हो भन्दा खरिद ऐन जो सङ्घीय सरकारको ले निर्माण गरेको छ, त्यो खरिद ऐनले 50 अर्बको प्रोजेक्ट सञ्चालन गर्न खरिद गर्दाखेरि पनि त्यही कानुन अन्तर्गत। किसानका निमित्त अहिले उपलब्ध बजारमा उपलब्ध भएको राम्रो खालको टिकाउ हुने खालको कुनै कृषिको उपकरण किन्नु पर्यो भने पनि त्यही खरिद ऐन। अनि खरिद ऐन अन्तर्गत बजारमा जाँदाखेरि प्रतिस्पर्धा गर्नुपर्ने, प्रतिस्पर्धामा क्वालिटीको माल अलिकति महँगो पर्छ, अलिकति महँगो पर्ला। अब नन क्वालिटीको माल स्पेक मिल्छ, स्पेसिफिकेसन मिल्छ, नन क्वालिटीको माल सस्तोमा उसले हाल्छ या हाम्रो मापदण्ड अनुरूप खरिद ऐनले भने बमोजिम उसको हाल्छ, त्यो किन्नुपर्ने बाध्यता छ। जुन कुराले टिकाउ हुँदैन, उपलब्धि पनि हुँदैन, उत्पादनमा सहजता पनि ल्याउँदैन, किसानलाई सहज पनि हुँदैन। यो परिस्थितिबाट हामी गुज्रिएका छौँ र हामीले बारम्बार भनेका छौँ कि यो खरिद ऐन संशोधन गर्न जरुरी छ। तपाईँ हाइड्रो प्रोजेक्टको कुरा पनि त्यही खरिद अन्तर्गत जानुपर्ने, चाहिँ यो फास्ट्र्याकको सडक बन्द पनि त्यही खरिद अन्तर्गत जानुपर्ने, हामीले त्यहाँ सानो काम गर्नुपर्ने पनि त्यही खरिद अन्तर्गत जानुपर्ने। तात्कालिक आवश्यकतालाई अब नजर गरेर हामीले कुनै भनौँ न बजारमा गएर चाहिँ राम्रो चिज खोज्नु पर्यो भनेदेखि हामी चाहिँ एउटा सामान्य कानुन प्रयोग गर्न हामी गर्न सक्दैनौँ। त्यसो भएको हुनाले यो चाहिँ खरिद ऐन एउटा ठुलो समस्या हो। अर्को कुरा यो मुलुकको अर्को संवैधानिक निकायको बारेमा मलाई त मैले त धेरै ठाउँ बोलेको छु, मलाई डरै छैन। काम गरेको छ, एउटा पालिकामा त्यही कामको बेरोजु निक्लिँदैन, अर्को पालिकामा त्यही कामको बेरोजु निक्लिन्छ। बेरोजुको चाङ छ, बेरोजु किन भयो भन्ने कुरा नगर प्रमुखलाई सोध्दैन,
माले।
यो आएछ तपाईँहरूको के हो भन्दा हामीलाई सोध्दैन। अनि ऊ जो के अरे महालेखा परीक्षणले परीक्षण गर्छ, परीक्षण कति मेहनत गरेर गर्ने हो उनीहरूलाई थाहा छैन, कुन आँखाले हेरेर गर्ने हो थाहा छैन। त्यही चिज अघिल्लो वर्षको बेरुजु भएको छैन, पछिल्लो वर्ष त्यही चिज बेरुजु भएको छ, पल्लो पालिकामा त्यही चिज बेरुजु भएको छैन, ओल्लो पालिकामा त्यही चिज बेरुजु भएको छ। अनि यो महालेखा नियन्त्रण कार्यालय चाहिँ महालेखा नियन्त्रण कार्यालय र यो अख्तियार भन्ने चाहिँ उही नगरपालिकामै एउटा एउटा कर्मचारी ल्याएर राखिदिएर उनीहरूले अन्तिममा फाइनल गरेपछि मात्रै हामीले खर्च गर्न पाउने व्यवस्था गरिदिए हुन्थ्यो भन्ने मलाई लागेको छ।
यो दुःख दिएको देख्दा।
एउटा कर्मचारी महालेखाको पनि उही राखिदियोस्, अख्तियारको पनि एउटा कर्मचारी उही राखिदियोस्। अन्तिममा कुनै पनि फाइलहरू काम सकिसकेर फाइनल गर्ने बेलामा या चाहिँ टुङ्ग्याउने बेलामा चाहिँ उनीहरूलाई लु फाइनल गरिदिनुहोस् भनेर भनिसकेपछि गरिदिने हो कि भन्ने लाग्छ। त्यसो भएको हुनाले गर्दाखेरि ती निकायहरूले नियमन गर्ने हो, अनियमितता हुन नदिनका निमित्त खबरदारी गर्ने हो, तर नियतै खराब
अराजक।
राखेर उद्देश्यमूलक ढङ्गले पालिकाहरू सबै फटा छन्, पालिकाहरूले गरेको काम सबै कमजोर छन् भन्ने ढङ्गबाट प्रमाणित गर्नका निमित्त अन्य ढङ्गको कोसिस गरिएको छ। यो कुराले पनि हामीलाई काम गर्नलाई अप्ठ्यारो परेको छ। म भन्छु नियत खराब राखेर, उद्देश्य खराब राखेर म नगर प्रमुखको हैसियतले अधिकार प्रयोग गर्ने कुरामा कुनै पनि काममा गलत काम गराउनका निमित्त मैले कुनै पनि कर्मचारीलाई प्रेसर गरेको छैन। तर अति आवश्यक काम छ, कानुन बनाएर कार्यविधि बनाएर जनताको त्यो काम त गर्न पर्यो नि त। हो त्यो काम गर्नका निमित्त अहिले हाम्रो ठाउँमा प्रशासन के भइरहेको छ भने अख्तियारले भोलि गाह्रो पर्ला हजुर म त गर्नै सक्दिनँ भन्छ, सही गर्न मान्दैन। भोलि मले भोलि चाहिँ बेरुजु निकालिदिन्छ, असुल उपर गर्ने बेरुजु बनाइन्छ होला, त्यस कारणले गर्दाखेरि कामै गर्न मानिरहेको स्थिति छैन। त्यसो भएको हुनाले अख्तियार र महालेखा परीक्षणको कार्यालयको आवश्यकताभन्दा बढी चाहिँ त्रास सिर्जना गरेको कारणबाट चाहिँ तल हामीले चाहेको अनुरूपको काम प्रशासन मार्फत गराउन सकिएको छैन भन्ने कुरा मैले तपाईँलाई अनुरोध गरेँ। अर्को कुरा, मलाई एउटा कुरा सम्झना छ। म जनताको बिचमा जाँदाखेरि स्वाभाविक रूपमा निर्वाचनको बेलामा एउटा ट्रेन छ अहिले, उम्मेदवार आउने भयो अरे फलाना टोलमा भनेपछि त्यो टोलभरिको सबै माग लगेर तेर्स्याउने र त्यो उम्मेदवारले एउटाले पढेर सुनाउने र अरूले पढेर सुनाएर ताली बजाइदिने।
ताली बजाउने।
अनिखेर उम्मेदवार जो जनताको बिचमा गएको छ उसले चाहिँ म यो सबै काम गर्छु हजुर भन्नुपर्ने र अब सम्भावना हुँदै हुँदैन, पुग्दै पुग्दैन, स्रोतले पुग्दैन, त्यो सम्भावनै छैन भन्ने कुरा मलाई चाहिँ जानकारी थियो।
हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि मैले चुनावमा जाँदाखेरि कुनै पनि कोर्ट सभा होस् या कुनै पनि सभा होस् या जनताले कागजपत्र मार्फत माग गरेका विषयहरूमा मैले यो काम गर्छु भन्दै एकजना मान्छेलाई पनि भनिनँ,
सार्वजनिकमा बोल्नु भएन।
बोल्दै बोलिनँ। किनभनेदेखि त्यसरी भन्न हुँदैन। त्यहाँ पुगेपछि स्रोत कति हुने हो, कानुनले के के काम गर्नुपर्ने भन्ने हो, कुन कुन क्षेत्रमा काम गर्नुपर्ने हो, बजेट विनियोजन गर्नुपर्ने हो, अनि जे पनि गरिदिन्छु भनेर भन्ने, अहिले भिडियो खिचेर राख्ने, अनि त्यो टोलमा जानै नसक्ने परिस्थिति बनाउनुहुन्छ आफैले। जनतालाई त चित्त बुझाएर भन्नुपर्छ कि म गलत काम गर्दिनँ, पहिलो हाम्रो सुशासन हो भन्ने कुरा मैले भनेको थिएँ। सुशासनको कुरा चाहिँ के हो भनेदेखि मेचीनगर नगरपालिका पुरानै नगरपालिका हो। मैले अब तपाईँलाई भन्न मिल्छ कि मिल्दैन, हामी सुशासनको क्षेत्रमा निकै पछाडि रहेछौँ। सुशासन भनेको के हो? सुशासन भनेको चाहिँ ड्याङपिडङ बजेट खर्च गर्ने मात्रै सुशासन हो होइन। सुशासन सेवा प्रवाहको अहिलेको जमानामा, अहिले आधुनिक जमानामा, अहिलेको प्रविधियुक्त जमानामा प्रविधिलाई जोडेर सेवा प्रवाहको काम गर्नुपर्छ भन्ने कुरालाई हामीले चाहिँ अगाडि राख्यौँ।
प्रविधि
म कहाँ त अलिकति दुर्भाग्य पनि बन्यो, प्रमुख प्रशासकीय अधिकृतको झमेला 2 वर्षसम्म मैले बिहोर्नु पर्यो। अहिले सहज भएको छ र हामी अहिले मलाई लाग्छ अब हामी 90% सेवा चाहिँ हामी पेपरलेस गर्छौँ भन्ने लक्ष्यका साथ सेवा प्रवाहको काममा हामी लागेका छौँ। हामीले करलाई व्यवस्थित गर्दैछौँ, कर बढाएका छैनौँ, दर धेरै बढाएका छैनौँ, हामीले दायरा बढाएका छौँ। हामीले कर बढाउनै हुँदैन भन्ने मान्यता राख्नु भनेको जनप्रतिनिधि बनेर नजानु हो, बरु नजानु। हामीले कहाँबाट आउने? अमेरिकाले पैसा दिएर बाटो बनाएर हामी स्वाभिमानी बन्ने, राष्ट्रवादी बन्ने? त्यसो भएको हुनाले गर्दाखेरि स्रोत वृद्धि गर्नका निमित्त हामीले चाहिँ दायरा बढायौँ। र सुशासनको क्षेत्रमा हामी अब नगरपालिकामा थुप्रै कामहरू अगाडि बढेका छन्, मैले व्याख्या गरिनँ। त्यसो भएको हुनाले जनताको बिचमा जाँदाखेरि सुशासनयुक्त सेवा प्रणालीका बारेमा हामी लाग्छौँ भनेका छौँ। अब दक्ष कर्मचारीहरूको आवश्यकता हामीले बोध गरेका छौँ। पुराना कर्मचारीहरूको क्षमतामा केही प्रश्नहरू छन्, समस्याहरू छन्। जबसम्म चाहिँ धारिलो हतियार हुँदैन, धारिलो हतियार जबसम्म हुँदैन तबसम्म हतियार चलाउने मान्छेले जतिसुकै बल गरेर हिर्काए पनि केही हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि धारिलो हतियार भनेको प्रशासन हो। चुस्त, व्यवस्थित, तीक्ष्ण दिमाग भएको, ऊर्जा भएको, भविष्य मेरो यसैमा छ, मेरो जीवन यसैमा छ, म राष्ट्रको सेवक पनि हो, मेरो जीवनको सेवा पनि यसैबाट चलेको छ भन्ने कुराको अनुभूतिका साथ जवाबदेही, जिम्मेवारपूर्ण ढङ्गबाट काम गर्ने जबसम्म प्रशासन कर्मचारीको व्यवस्था हामी गर्दैनौँ तबसम्म हामीले सेवा प्रवाहमा हामी राजनीतिक तहबाट गएका मान्छेहरू आलोचित भइरहनुपर्छ। हामीले पनि चनाखो बनिरहनुपर्छ, उनीहरूलाई दुरुपयोग गर्नु हुँदैन, उनीहरूबाट गलत फाइदा हामीले लिनु हुँदैन, लिने गरी काम लाउनु हुँदैन। त्यो कुरामा हामीले हाम्रो राजनीतिक धर्म, जनताको सेवाको धर्म हामीले निर्वाह गरेर काम गर्नुपर्छ भन्ने मान्यताका साथ मेचीनगर नगरपालिकामा काम गरिरहेको छ। सुरु सुरुमा अलिकति आलोचित भयो, अहिले आलोचना गर्ने ठाउँ धेरै छैन। तर एउटा कुरा चाहिँ के हो, भाष्य सिर्जना गरिएको छ भन्नुहुन्छ भनेदेखि धरानमा श्रम
संविधान
संस्कृतिको कुरा गरेर काम गरेको कुरालाई अत्यन्तै भाइरल बनाइएको छ। काठमाडौँमा चाहिँ काठमाडौँको धरानको कुरा गरेर मेची नगरपालिकामा खोइ भन्छन्। हाम्रा प्राथमिकताहरू अत्यन्तै फरक छन्। धरानको र काठमाडौँको चाहिँ प्राथमिकतामा, आवश्यकताका प्राथमिकताहरूमा आकाश जमिनको फरक छ।
त्यो मेची
धरान पूर्वकै हो, उपमहानगरपालिका हो, तर पुरानो हो, उपमहानगरपालिका हो, बजेट धेरै छ, उसकामा काम गर्ने भूगोल कति छ?
सहर
मेची नगरपालिका र
धरान
धरान उपमहानगरपालिकाको भौगोलिक क्षेत्र उति नै रहेछ, 192 पोइन्ट कति, 192 पोइन्ट कति वर्ग किलोमिटर रहेछ। हाम्रो अधिकांश भूगोल आबादी छ, धरानको 20% मात्रै आबादी रहेछ, त्यो पनि पहिलादेखि बनेर आएको। हामी कहाँमा भर्खर हाम्रा चाहिँ किसानका किसानै किसान भएका ठाउँमा हामी किसानको पैनी बनाइदिनु छ, गाउँका गोरेटा बाटाहरू बनाउनु छ, एउटा गाउँबाट अर्को गाउँ एम्बुलेन्स जहाँ पुग्ने कलभर्टहरू बनाउनु छ, हेमपाइपहरू बनाउनु पर्नेछ, साना बाटाहरू बनाउनु पर्नेछ, जबकि त्यस्ता बाटाहरू धरानमा बनाउनु पर्ने आबादी 20%।
पहिले पहिले भनिसक्यो।
अनि काठमाडौँमा 25 अर्ब बजेट भएको नगरपालिका महानगरपालिकासँग चाहिँ 1.5 अर्ब पनि बजेट नभएको मेचीनगर नगरपालिका, 50 वर्ग किलोमिटर मात्रै भूगोल भएको काठमाडौँ महानगरपालिका, उसले काम गर्न पर्ने क्षेत्र कति हो? 50 वर्ग किलोमिटर भएको महानगरपालिका 192 किलोमिटर वर्ग किलोमिटर भएको मेची नगरपालिकासँग तुलना गर्न मिल्छ? यहाँ राणाकालदेखि विकास हुँदै आएको छ। हामी गाउँ बिजुली पुगेको भर्खर 20 वर्ष हुँदैछ।
अझै पनि बिजुली पुगेका छैन।
कति स्थानीय तहमा छ।
एम्बुलेन्स पुग्नका निमित्त बाटो बनाउन अझै धेरै जरुरी छ। पुल पुलेसाहरू कतिौँ कति आवश्यकताहरू छन्। त्यसो भएको हुनाले गर्दाखेरि भर्खर नगरपालिका बन्नेतर्फ गइरहेको, बनाउनेतर्फ हामी लागिरहेको नगरपालिका को आवश्यकता, अपेक्षा र प्राथमिकताहरू चाहिँ आकाश जमिनको फरक छ। अब काठमाडौँको जनताको आवश्यकता के हो, हाम्रो जनताको किसानको आवश्यकता के हो, यहाँको व्यापारीको आवश्यकता के हो, यहाँका घर बाल लगाएर खाने मान्छेहरूको अधिकांश सङ्ख्या छ, उनीहरूको आवश्यकता के हो? हामी कहाँमा मजदुरी गरेर खाने सङ्ख्या, जनताको सङ्ख्या अधिकांश। त्यसो भएको हुनाले गर्दाखेरि त्यहाँका जनता, त्यहाँको भूगोलको प्राथमिकता र त्यहाँको जनताको आवश्यकता र धरान र काठमाडौँको आवश्यकताको त तुलनै गर्न मिल्दैन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले हाम्रो भूगोलको आधारमा, हाम्रो प्राथमिकताको आधारमा हाम्रो बजेटलाई सही ढङ्गबाट विनियोजन गरेर काम गरिरहेका छौँ भन्ने लाग्छ।
एकछिन मैले मेयर साहबलाई यहाँनिर रोकेँ। काठमाडौँको मेयर, धरानको मेयर र तपाईँको मेचीनगरको मेयरको उद्देश्य एउटै हुँदैन। यो हाम्रो जनचेतना कम भएको होला, अनि त्यही हुनाले मान्छेले हामी नेपालीहरू अलिकति हुलको पछाडि लाग्छौँ। अब यताबाट भन्दा म अन्तिममा आएँ, प्रदेशको पनि प्रतिनिधित्व गर्नुभयो, स्थानीय तहको पनि प्रतिनिधित्व गर्नुभयो। त्यो प्रदेशभन्दा स्थानीय तहमा काम गर्न सजिलो कि त्यहाँ पनि कुनै समितिमा बसेर काम गर्नुभयो होला, त्यहाँका हरेक सांसदहरूसँग बसेर डाइलग गर्नुभयो होला?
मैले बुझेँ, तपाईँको क्वेसन बुझेँ। प्रदेशको सांसद, हामी संस्थापक सांसदहरू हौँ। प्रदेशमा अघि पनि मैले तपाईँलाई भने राजनीतिक पुनर्संरचना भयो, राजनीतिक निर्वाचन, राजनीतिक तहको निर्वाचन भयो, हामी निर्वाचित भएर गयौँ। प्रदेश सरकार सांसदहरूको चाहिँ उपस्थितिले सरकार बन्यो। तर सरकार बन्दै गर्दाखेरि एउटा अफिसर पनि थिएन। बजेट बन्यो, बजेट कार्यान्वयन गर्ने अफिस छैन। कस्तो थियो होला? बजेट छ, बजेटको सञ्चालन गर्ने चाहिँ त्यही मन्त्रालयको कर्मचारी छैन, तल जिल्लाको योजना कार्यान्वयन गर्ने मन्त्री के अरे कार्यालयहरू छैन, जिएम छैन, तर इन्जिनियर छैन, ओभरसियर छैन, डिई छैन। त्यो परिस्थितिमा बनेको तत्कालीन सरकारले अभूतपूर्व काम गर्यो भन्छु म चाहिँ। हामी कहाँमा जस्तै मेरै क्षेत्रमा भन्ने हो भने, हाम्रै क्षेत्रमा अहिले नगरपालिकाभित्रैमा भन्ने हो भने हामी कहाँमा पूर्वको मेचीनगर चाहिँ यस्तो ठाउँ हो, झापाको क्षेत्र नम्बर यस्तो ठाउँ हो, त्यहाँ चाहिँ सडकहरूको हालत थियो, पूर्वाधारको त यति हालत थियो, कहिले 1 करोड बजेट परेको हामीलाई थाहा छैन। न त्योभन्दा अगाडि सङ्घीय सरकारले होस्, बहुदलीय व्यवस्था भएका बेला होस्, न अन्यत्र कहीँबाट होस्, 1 करोड बजेट एउटा बाटोमा परेको हामीलाई जानकारी थिएन। प्रदेश सरकार बनिसकेपछि हामीले त त्यहाँ त 50 किलोमिटरभन्दा बढी बाटो बनायौँ, 4वटा पुलहरू बनायौँ, अन्य भौतिक पूर्वाधारका थुप्रै कामहरू भए, शिक्षा क्षेत्रमा थुप्रै भवनहरू बने, सामुदायिक क्षेत्रमा थुप्रै भवनहरू बने, प्रहरीका कार्यालयहरू बने। त्यसो भएको हुनाले गर्दाखेरि तत्कालीन परिस्थितिमा हामीले निर्माण गरेको सरकार, म त सरकारमा होइन, हामी त विधायकी भूमिकामा छौँ, हामीले निर्माण गरेको सरकारले अभूतपूर्व काम गरेको थियो र छ। अहिले त्यसैको चाहिँ निरन्तरता स्वरूप केही कामहरू अहिले पनि टुङ्गिएका छैन, हुँदैछन्। जहाँसम्म तपाईँले सोध्नु भएको प्रश्नको जिज्ञासा जहाँसम्म हो, म विधायकी भूमिकामा मात्रै थिएँ, विधायकी भूमिकामा मात्रै थिएँ। हामीले आफ्नो प्रणाली अन्तर्गतको सरकारलाई सचेत गराउनका निमित्त, सरकारलाई ठिक ढङ्गबाट हिँड्नका निमित्त हामीले आफूले निर्वाह गर्नुपर्ने जुन स्थान हो, भूमिका निर्वाह गर्नुपर्ने स्थान हो, चाहे त्यो संसद दल हो चाहे संसद होस्, ती ठाउँहरूमा हामीले सकारात्मक भूमिका निर्वाह गरेका छौँ। समितिमा बसेर पनि हामीले कामहरू गऱ्यौँ। केही नीति निर्माणको तहमा पनि हामीले बहसहरू गरेर नीति निर्माणको विषयलाई चाहिँ अलि महत्त्वका साथ उठाएर हामीले हाम्रो कार्यकालमा नीति निर्माणको चाहिँ प्राथमिकता नीति निर्माणमै थियो, त्यो काममा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। जहाँसम्म स्थानीय तह र प्रदेश सांसदको कुरा हो, विधायकी भूमिका र तल चाहिँ कार्यपालिकाको भूमिका चाहिँ फरक हुन्छ। तल अलि धेरै व्यस्त होइन्छ, अलि बढी तनाव पनि हुन्छ, अलि बढी दिमाग खटाउनु पनि पर्ने हुन्छ र आलोचना पनि धेरै हुने ठाउँ हो।
अनि काम बढी गर्नुपर्छ।
र सन्तुष्टि यस बारेमा छ कि हामीले गलत भइरहेको छ, गलत गर्छन्, गलत काम गर्छन्, त्यहाँभित्र भ्रष्टाचार हुन्छ, त्यहाँभित्र अनियमितता हुन्छ, मेयर भएर गएपछि मेयरहरूले अनेक ढङ्गले साँठगाँठ गरेर राज्यको स्रोतहरूको दुरुपयोग गर्छन् भन्ने कुराको जे आरोप छ त्यो आरोपलाई चिर्नका निमित्त चाहिँ म आफू ठिङ्ग उभिएको छु र त्यसले विश्वास आर्जन गरेको छ। त्यो विश्वास चाहिँ अब मान्छेले के भन्छन् थाहा छैन, त्यो कुरामा सन्तुष्टि छ र जनतालाई सेवा दिनका निमित्त जे जे काम गर्नु पर्यो त्यो कुरामा चाहिँ म सन्तुष्टि छु भन्ने लाग्छ।
अब अन्तिममा मेची नगरपालिकालाई एउटा केही गर्न छुट्छ कि भनेर लागिराख्नु भएको छ र मेयर भएर काम गरिराख्नु भएको छ। त्यो मेची नगरपालिकाको सपना र मेची नगरपालिकाका हरेक मान्छेको मेयरको कुर्सीसँग जोडिन्छ। तपाईँले भन्नुभयो सबै समस्या कतै कतै काम गर्दै जाँदा यो काम छुट्छ कि 5 वर्षभित्र भन्ने अलमल छ कि छैन?
कति छ कति छ।
दुई तिनवटा भनिदिनु।
जस्तै हामी कृषि क्षेत्रको कामलाई अगाडि बढाउनका निमित्त कृषिको बजार अलि व्यापक बजार बनाउने मेरो चाहिँ परिकल्पना थियो र त्यही ढङ्गका प्राविधिकहरू राखेर काम गर्ने विचार थियो। त्यो चाहिँ बजेट अभावले सकिएको छैन। अर्को कुरा, अर्ग्यानिक मल उत्पादन गर्न सक्छौँ हामी। हामी कहाँमा 67% राज्यले चाहिँ सब्सिडी दिएर त्यो पनि अपर्याप्त मलहरूको पर्खाइमा किसानहरूलाई परनिर्भरतातर्फ उन्मुख गराउने कुराको अन्त्य गर्नुपर्छ भन्ने लाग्छ। मेरो बारीमा अर्ग्यानिक मल हुने कच्चा पदार्थ छ, मेरो जङ्गलमा अर्ग्यानिक मल हुने कच्चा पदार्थ छ, मेरो खोला खोल्सीमा अर्ग्यानिक मल हुने चाहिँ कच्चा पदार्थ छ। त्यसलाई मेहनतपूर्वक तिमीले काम गर, जनतामा पनि मेहनत गर्ने कुरा चाहिँ हराएर गइसकेको छ। किनभने हामीले निहुरिनुपर्छ, धसिनुपर्छ, फोहोरमा खेल्नुपर्छ। त्यसलाई हामीले एउटा आधार निर्माण गर्न कोसिस गरेको मैले 3 वर्ष कन्टिन्यू लागे सकेको छैन। यसपालि कुनै पनि मूल्यमा भर्मी कम्पोस्ट मलको 4वटा सेट 4 ठाउँमा राखेर काम गर्ने योजनामा छु। त्यसलाई अझै सन्तुष्ट हुने गरी, तपाईँले भनेको सन्तुष्ट हुने गरी काम गर्नका निमित्त सकिएको छैन। अर्को कुरा, सामूहिक कृषि प्रणाली। हामी कहाँमा 4 कट्ठा जमिन हुने कृषक छन्, 1 बिघा जमिन हुने कृषक छन्, हामी कहाँमा चाहिँ 10 बिघा हुने कृषक छैन अब। त्यसो भएको हुनाले गर्दाखेरि सामूहिक कृषि प्रणालीलाई अगाडि बढाउनका निमित्त चाहिँ योजना बनाउन छलफल गरे। त्यहाँभित्र पनि के हो भनेदेखि मान्छेमा इच्छा शक्ति पनि छैन। अरू कुरा, सामूहिक रूपमा जाने गरी प्रणाली व्यवस्थापन गर्न पनि हामीले सकेका छैनौँ। त्यसका निमित्त चाहिँ हामीलाई किसानलाई के सहयोग गर्ने त, तिमी त 20 बिघा जग्गाको एउटा चाहिँ सामूहिक खेती प्रणाली बनाऊ भन्ने कुरा म एक्सर्साइज चाहिँ गरिरहेको छु। त्यसमा सफल हुन सकिँदैन भन्ने कुराको कता कता मलाई चाहिँ लागिरहेको छ। मैले निकै कोसिस गरेँ, मैले कृषक समूहहरूसँग बसेँ, कृषि सहकारीहरूसँग बसेँ, त्यो हामीले सकिरहेका छैनौँ। यो चाहिँ गर्नै पर्छ भन्ने ठाउँमा लागेको कुरा हो। अर्को कुरा, हाम्रो ठाउँमा चाहिँ लागु औषध दुर्व्यसनीले हाम्रा युवाहरूलाई साफ बनाइसक्यो। खुला बोर्डर छ, पारीबाट आउनलाई कुनै गाह्रो छैन, सुरक्षा अङ्गले कुनै चाहिँ नियन्त्रण गर्न सकिरहेको छैन। जाने बित्तिकै पहिलो कलम चोबे मैले बजेट बनाउने कुरामा कि लागु औषध नियन्त्रणका निमित्त भनेर बजेट छुट्याएँ। त्यो त कानुनले त हामीलाई त केही पो गर्न दिँदो रहेछ। कानुनले चाहिँ हामीलाई के गर्न दिँदो रहेछ भन्नुहुन्छ भनेदेखि हामीलाई चाहिँ सचेतना अभियान सञ्चालन गर्ने मात्रै दिँदो रहेछ,
पम्पलेट बोकेर हिँड्दा।
सचेतना अभियान मात्रै सञ्चालन गर्न दिँदो रहेछ। यसपालिबाट हामीले 3 वर्ष कार्ययोजना बनाएर हामी जाँदैछौँ र हामी नियन्त्रण गर्न पनि पाउँदैनौँ, कारवाही गर्न पाउँदैनौँ, हामीले थुन्न पाउँदैनौँ। यथा थुन्न भनेको चाहिँ हामीले कहीँ गएर चाहिँ रिहाब सेन्टर खोलेर उनीहरूलाई सिप सिकाउन पनि पाउँदैनौँ, हामीलाई त्यो कानुनले दिँदो रहन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यो लागु औषध दुर्व्यसनीहरूको ग्रेडिङ गरेर हामीले वाल्ला र छेक्न सक्दैनौँ, पारी सबै मान्छेको गोजी छाम्न सक्दैनौँ, हामीसँग त्यो अधिकार पनि छैन, राज्यसँग त्यो मेन पावर पनि छैन। मान्छे सरेर आएको छ, फेरि हाम्रो बानी कस्तो भने रायो साग किन्न पनि परेन जानुपर्छ, 1 किलो चिनी किन्न पनि पारी गएको छ मान्छे। त्यसको सदुपयोग गर्नुले सदुपयोग गर्छ, दुरुपयोग गर्नुले त्यो चिनीको पोकाभित्र लिएर आएको छ, होइन? त्यसो भएको हुनाले गर्दाखेरि यति हुन्छ 10 ग्राम चिज। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो क्षेत्रमा युवाहरूको यो दुर्व्यसनीलाई रोक्नका निमित्त हामीले चाहिँ एउटा अभियान सञ्चालन गर्ने कोसिस गरेका थियौँ, नियन्त्रण गर्ने कोसिस गरेका थियौँ। त्यो चाहिँ हामीले सोचे अनुसारको काम गर्न कानुनले हामीलाई दिएन। कानुनले हामीलाई चाहिँ सीमित काम मात्रै गर्ने, सचेतनाको काम मात्रै गर्न दिएको छ। अर्को कुरा चाहिँ मैले एउटा सोचेको कुरा थियो, बजेट अभावले सकिनँ। त्यो चाहिँ के हो भनेदेखि हाम्रो समाज ज्येष्ठ नागरिकहरू अलपत्र पर्ने देशको रूपमा अब परिचित हुँदैछ।
वैदेशिक रोजगारीले गर्दा
गभर्मेन्टसँग साझेदारी गरेर निजी क्षेत्र, नगरपालिका, प्रदेश सरकार या चाहिँ सङ्घीय सरकारको साझेदारीबाट 5 बिघा जति जमिनमा एउटा सबै किसिमको सुविधायुक्त आवास, ज्येष्ठ नागरिक आवास निर्माण गर्ने परिकल्पना बोकेर म गएको थिएँ।
निर्माण गर्ने
त्यो खेसरा गरेर राखेको छ, त्यो अनुसारको कामै गर्न पाइएन। किन भन्नुहुन्छ, त्यहाँ फेरि निःशुल्क होइन, नहुनेको निःशुल्क पनि हुने हो।
सशुल्क।
अमेरिका बसेको बाउ के अरे छोरो र बुहारी अमेरिका छन्, नाति उतै पढ्न सुरु गर्यो, नेपाल ल्याउँ नेपाली बुझ्दैन, हजुरआमा भन्न पनि जान्दैन, होइन, ग्रान्ड मदर भनेर भन्छ, त्योभन्दा बाहेक केही पनि जान्दैन। उनीहरू यहाँ आउन पनि सक्दैन, आमा बिजोग छ, बाउको बिजोग छ, भाइ दुबई छ, बहिनी क्यानाडा छ। तिनीहरूले के गर्ने भयो भन्दाखेरि महिनाको लाख रुपियाँ म तिर्छु, मेरो बुवा आमालाई वेल म्यानेजमेन्टमा राखिदेऊ, मेडिकल केयर सहितको व्यवस्थापन गरेर त्यस्तो काम गर्न पर्छ, अबको आवश्यकता हो भन्ने कुरा मलाई लागेको छ र के तयारी गर्दैछु। अब त्यो सकिन्छ जस्तो मलाई लागेको छैन। प्राथमिकतामा राखेर छलफल गरेँ, त्यो काम गर्न पाइएको छैन। शिक्षाका बारेमा चाहिँ मैले विद्यालयहरू मर्ज गर्नुपर्छ भन्ने तयारी गरेर गएको मान्छे हुँ। विद्यालय मर्ज गर्नुपर्छ भनेर गएको, बिस्तारै बिस्तारै छात्रावासको व्यवस्थापन गरेर चाहिँ अहिले भएका टिचर्सहरू चाहिँ आधीले पुग्छ। विद्यार्थी सङ्ख्या हेर्ने हो सामुदायिक विद्यालयमा भने अहिले भएका टिचर्सहरू आधीले पुग्छ। हामी कहाँ मैले एकचोटि क्यालकुलेसन गरेको थिएँ, विद्यार्थी सङ्ख्या र टिचर्स हेर्दाखेरि आधीले पुग्ने रहेछ।
अहिलेको आदि, त्यसो भए खर्च पनि बच्यो।
अहिलेको आधी टिचर बस्ने, भविष्यमा गर्दा खर्च बस्ने भयो नि त। त्यसो भएको हुनाले त्यसलाई मर्ज गर्नुपर्छ भनेर गएको, मर्ज गर्नका निमित्त पनि थुप्रै कठिनाइहरू भए, जस्तो विद्यार्थीहरू आउने अनुकूलता भएन, त्यसका लागि उनीहरूलाई वाहनको सवारी साधनको उपलब्ध गराउन सकिने भए हुनेछ। त्यो चाहिँ अनेक ढङ्गले छलफल गरियो, पटक पटक छलफल गरियो। अब शिक्षक पनि कस्तो भयो भनेदेखि अब भनेको ठाउँमा शिक्षक नजाने भयो, उसको दरबन्दी त रामकृष्ण माविमा उसको दरबन्दी छ नि त, त्यो रामकृष्ण मावि नि हटाउन सक्नु गर्ने कानुन हामी कहाँ छैन,
छैन, मर्च गर्ने पनि छैन,
होइन? मर्ज गर्न सकिएला, स्थानीय कानुन बनाएर सकिएला। त्यसो भएको हुनाले गर्दाखेरि कैयौँ यस्ता कामहरू थिए जुन कुरो गर्न सकिराखिएको छैन। सायद सबै काम सकिँदैन होला भन्ने लाग्छ।
अलमलमा हुनुहुन्छ, बजेटको अभाव।
बजेटको अभाव हो सबभन्दा ठुलो कुरो।
आज हामीसँग झापा क्षेत्र नम्बर 1 का मेयर हुनुहुन्थ्यो गोपाल चन्द्र बुढाथोकी। उहाँले आफ्नो बारेमा कम्तीमा हामीसँग 1 घन्टाभन्दा बढीमा स्थानीय तहको सबै कुराको चित्र बताइदिनु भयो, उहाँले चित्रण गरिदिनु भयो। हाम्रो संसद, हाम्रो सरकार, उहाँ पनि एउटा संस्था हो, स्थानीय तहको संस्था, स्थानीय प्रतिनिधि। उहाँले देखेको भोगेको अनुभव सुनाउनु भयो। यो हामीले उहाँसँग गरेको कुरा कुनै राज्यको निकायले अथवा सङ्घीय सरकारको निकायले सुन्दै हुनुहुन्छ भने उहाँले स्थानीय तहलाई पढ्नुभयो र पढाउनु भयो र उहाँले स्थानीय तहको अभावलाई सङ्घीय सरकारलाई घचघचाइराख्नु भएको छ। यो विषयमा सङ्घीय सरकार गम्भीर हुनुपर्छ। मेची नगरपालिका उहाँले भने जस्तै लागु औषधको कुलतमा फस्ने युवाहरूको हब बन्न सक्छ। उहाँले एउटा त्यो सपना देख्नुभएको छ, त्यो सपनामा अथवा उहाँको योजनामा राज्यले सहयोग गरोस्। हाम्रो यो माग हो अथवा हाम्रो मिडिया मार्फत पनि राज्यलाई अनुरोध हो, किनभने र उहाँको एउटा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको वैदेशिक रोजगारीका कारणले अथवा विदेश पलायनका कारणले 65 वर्ष माथिको निरोगी रोगी दुवै वृद्धहरू समस्यामा छन्। परिवार बाहिर छन्, उनीहरूसँग पैसा छ, सबै कुरा भए पनि आफन्त छोराछोरीको माया पाएको छैन। त्यो माया दिनको लागि उहाँले एउटा आवास बनाउन खोज्नु भएको छ। यो आवासको लागि मेची नगरवासीहरूले दबाब पनि दिउँ र उहाँको यो मागलाई चाहिँ लागु औषधभन्दा यो वृद्धाश्रमको कल्पना मेडिकेयरसँगैको गर्नुभएको छ, यसमा तपाईँहरूले सहयोग गरिदिनुहोस्। राजनीतिक होइन, निस्वार्थ निभा र राज्यसँग कुन तहबाट सक्नुहुन्छ यो उहाँको योजनालाई 5 वर्षभित्र सफल बनाउन तपाईँहरू लाग्नुभयो भने तपाईँहरूको बुवा आमाले कम्तीमा माया र अभिभावकको अपनत्व पाउनुहुन्छ। यही कुराकानी गर्दा गर्दै आज उहाँसँग हामीले कुराकानीबाट बिदा लिन चाहन्छौँ। मेयर साहेब हस्त नमस्ते, हामीलाई टाइम दिनुभयो।
हस्।
चित्र फेरियोस्, स्थानीय तहले तपाईँ भइन्जेल र तपाईँ निस्केर जाँदै गर्दा ताली बजाएको हाम्रै मिडियाबाट रिपोर्टिङ गर्न पाइयोस्। नमस्ते।
हस्, धन्यवाद।